Hello everyone, welcome to Edunext Nepal YouTube channel. आज चाहिँ हाम्रो आइयुपिएसीको सेकेन्ड लेक्चर छ। योभन्दा अगाडि हामीले फर्स्ट लेक्चरमा चाहिँ जस्ट बेसिक इन्ट्रोडक्सन, सफिक्स भनेको के हो, प्रिफिक्स भनेको के हो, वर्ड रुट कसरी लेख्ने अनि मेन चेन कसरी सिलेक्ट गर्ने भन्ने कुरा हामीले पढेका थियौँ। अब आज चाहिँ अलिकति नेमिङ पनि हामी स्टार्ट गर्छौँ है त, कसरी नेमिङ गर्ने भन्ने कुरा पनि। ल भिडियो स्टार्ट गरौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के पढेको थियौँ भन्दा सबभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, लङ्गेस्ट चेन सिलेक्ट गर्नुपर्छ। त्यो लङ्गेस्ट चेन सिलेक्ट गरिसके पछाडि हामीले प्रिफिक्स के हो र सफिक्स के हो त्यो डिटरमाइन गर्नुपर्छ है त। अब फङ्सनल ग्रुपको बारेमा चाहिँ हामीले पढेको छैनौँ, त्यो चाहिँ अब नेक्स्ट भिडियोमा पढ्छौँ। आज चाहिँ भनेको सब्सटिट्युएन्ट कन्टेनिङ छ भने चाहिँ त्यसको नेमिङ कसरी गर्ने भन्ने कुरा हामी पढ्छौँ। ल फर्स्टमा के थियो भन्दा प्रिफिक्स थियो, त्यस पछाडि प्रिफिक्स पछाडि वर्ड रुट, वर्ड रुट पछाडि प्राइमेरी सफिक्स, त्यस पछाडि अर्को सेकेन्डरी सफिक्स। ल यो रुललाई हामीले जहिले पनि फलो गर्नुपर्छ है। ल प्रिफिक्स भनेको के, प्रिफिक्सले के डिटरमाइन गर्छ भन्दा सब्सटिट्युएन्ट हैन, सब्सटिट्युएन्ट के हो भन्ने कुरा प्रिफिक्सले भन्छ। अनि अर्को वर्ड रुटले चाहिँ के भन्छ भन्दा वर्ड रुटले के भन्छ, त्यो चेनमा हामीले लङ्गेस्ट चेन सिलेक्ट गर्दाखेरि हो त लङ्गेस्ट चेनमा चाहिँ कतिवटा कार्बन छ त, एउटा छ भने मिथ, दुईवटा छ भने इथ, तिनवटा छ भने प्रोप हो, त्यो चाहिँ लङ्गेस्ट चेन अथवा कार्बन नम्बर के छ भन्ने कुरा चाहिँ वर्ड रुटले डिटरमाइन गर्छ। अब प्राइमेरी सफिक्सले चाहिँ के गर्छ त भन्दा प्राइमेरी सफिक्सले चाहिँ यो कार्बन कार्बन बोन्ड कस्तो छ त, सिङ्गल बोन्ड छ कि होइन, डबल बोन्ड छ कि ट्रिपल बोन्ड छ, हो यो कुरा चाहिँ प्राइमेरी सफिक्सले डिटरमाइन गर्छ। यदि सिङ्गल बोन्ड छ भने एएनई एन लेख्ने, डबल बोन्ड छ भने इएनई इन लेख्ने, अनि ट्रिपल बोन्ड छ भने चाहिँ वाइएनई वाइन लेख्ने। अब सेकेन्डरी सफिक्सले के गर्छ, it tells about functional group. Functional group के एट्याच छ त होइन, हो त्यसकै बेसिसमा हामीले नेमिङ गर्नुपर्छ। यो सिक्वेन्स चाहिँ हामीले जहिले पनि याद गर्नु पर्यो। ल अब नेक्स्टमा छ, हिजो हामीले लोएस्ट लोकेन्ट रुलहरू पढ्यौँ होइन, त्यसैको कन्टिन्यू हो। अब अर्को रुल के छ भन्दा अल्फाबेटिकल एरेन्जमेन्ट। ल if two or more substituent is given then they are written in alphabetical order along with their appropriate position. अब यो भनेको के हो त, जस्तो कि फर इक्जाम्पल हामीले लङ्गेस्ट चेन सिलेक्ट गऱ्यौँ, कताबाट नम्बरिङ गर्ने त्यो पनि हामीलाई थाहा भयो लोएस्ट लोकेन्ट रुल लगाएर। अब सपोज मिथाइल पनि आयो अनि अर्को इथाइल पनि आयो, यो दुइटै के हो त, यो दुइटै के हो हाम्रो सब्सटिट्युएन्ट हो है त। मिथाइल इथाइल के हो, सब्सटिट्युएन्ट। अल्काइल ग्रुप भनेको जहिले पनि सब्सटिट्युएन्ट हुन्छ, यो कुरा हामीलाई थाहा छ। अब यो दुईवटा सब्सटिट्युएन्ट आयो भने चाहिँ अब नम्बरिङ गर्दा अथवा प्रायोरिटी कसलाई दिने त, सुरुमा कसलाई लेख्ने भन्दा अल्फाबेटिकल अर्डरमा जुन अगाडि आउँछ त्यसैलाई अगाडि लेख्ने। यो मिथाइल र इथाइलमा यहाँ हेरौँ त, मिथाइलमा एम छ, इथाइलमा ई छ। अल्फाबेटिकल अर्डरमा ABCDEFGH भन्दाखेरि सुरुमा के आउँछ, इथाइल आउँछ भने फर्स्टमा इथाइलवाला लेख्ने, त्यस पछाडि मिथाइलवाला लेख्ने। बुझिन्छ नि कुरा होइन, त्यही भनेको है यो रुलले चाहिँ। If two or more substituent. अब अर्को प्रोपाइल छ भने ल प्रोपाइल भन्ने ग्रुप पनि आइदियो अरे, सब्सटिट्युएन्टको रूपमा आयो भने फर्स्टमा कुन लेख्ने, फर्स्टमा इथाइल, इथाइलले 1 नम्बरमा पायो, त्यस पछाडि एमले पायो, त्यस पछाडि पीले पायो है त। यसरी हामीले नेमिङ गर्नुपर्छ। अब एक्जाम्पल गरेपछि झन् क्लियर हुन्छ, अहिलेलाई यति बुझ्ने। अनि त्यसको मुनि के छ हेर त, di tri and tetra are not considered. अब यो भनेको चाहिँ के हो त भन्दा नि, डाई ट्राई अथवा टेट्रा, डाई भनेको 2, ट्राई भनेको 3, टेट्रा भनेको 4टा। सपोज यो मैले मेन चेन बनाएँ, लङ्गेस्ट चेन यो छ, यो छ भने अब डाई ट्राई कतिखेर लेख्न पाइन्छ भन्दा सपोज यो सब्सटिट्युएन्टमा CH3 टाँसियो, अब यसमा पनि CH3 टाँसियो भने यो ग्रुप के हो, यो ग्रुप मिथाइल हो, अनि यो ग्रुप पनि के हो त भन्दा मिथाइल हो होइन। दुईटा मिथाइल यसरी आयो नि, दुईटा मिथाइललाई हामी एकैचोटि लेख्दा के लेख्छौँ, डाइमिथाइल लेख्छौँ क्या, बुझ्यो नि कुरा, डाइमिथाइल। अब यहाँ अर्को आयो भने ट्राइमिथाइल लेख्छौँ। अब हो त्यो डाई ट्राई टेट्रा लेख्दा चाहिँ हो यो डाई ट्राई टेट्रालाई चाहिँ अल्फाबेटमा कन्सिडर नगर्ने। डाइमिथाइल आयो भने अल्फाबेटिकल हेर्नु पर्यो भने कसलाई हेर्ने, डाई यतिलाई नहेर्ने, अब अर्को एम छ नि त, हो यो एमलाई हेर्ने, बुझ्यौ नि।
अब एम छ, अर्को ट्राई इथाइल होला होइन, टेट्रा प्रोपाइल होला अथवा जेसुकै होला। त्यो डाई ट्राई र टेट्रालाई चाहिँ हामीले अल्फाबेटमा इन्क्लुड गर्नु भएन। जस यसको मेन मिथाइल, इथाइल, प्रोपाइल यस्तो खालको सब्सटिट्युएन्टलाई मात्रै हामीले इन्क्लुड गर्नु पऱ्यो। इन्क्लुड गरेपछि जुन चाहिँ अल्फाबेट सुरुमा आउँछ त्यसलाई नाम दिने अनि पछाडि जुन आउँछ त्यसलाई नाम दिने है त। यो रुलले चाहिँ त्यही भन्छ। ल अब यो ल नेम गर्न ट्राई गरौँ त। यो यसलाई कसरी गर्ने होला त? फर्स्टमा हाम्रो काम के हो भन्दा सेलेक्सन अफ लङ्गेस्ट चेन। अब यहाँ लङ्गेस्ट चेन कुन छ त होइन, लङ्गेस्ट चेन कुन छ त कसरी थाहा पाउने? हेरेर थाहा पाउने। ल व्हाइट कलर, ल 1 2 3 4 5 6, 1 2 1 2 3 4 5, यसरी गर्दा 5वटा भयो। अनि यसरी जाँदा चाहिँ कतिवटा भयो? 6वटा भयो भने हामीले नम्बरिङ कसरी गर्नु पर्यो? यसरी गर्नु पर्यो अथवा यसरी गर्नु पर्यो है त। ल 1 2 3 4 5 6 यसरी गर्न पाइयो। अनि अर्को पोसिबिलिटी के हुन्छ त हाम्रो भन्दा यसरी पनि गर्न पाइयो। यसलाई 1 दिन्छु, यसलाई 2 दिन्छु, यसलाई 3 दिन्छु, यसलाई 4 दिन्छु, यसलाई 5 दिन्छु, यसलाई 6 दिन्छु, यसरी गर्न पायो। अब राइट टु लेफ्ट एउटा छ पोसिबिलिटी, अर्को के छ? राइट टु लेफ्ट भनेको यसरी 1 2 3 4 5 6 यसरी राइट टु लेफ्ट भयो। अनि अर्को पोसिबिलिटी के छ त? लेफ्ट टु राइट, यताबाट यसरी left to right, left to right, यसरी left to right. Longest chain select गरियो। अब आउँ नेक्स्टमा त्यो के हो त? Lowest locant rule. Lowest locant रुलले के भन्छ? कताबाट नम्बरिङ गर्ने भन्दा यस्तो ठाउँबाट नम्बरिङ गर्ने जताबाट चाहिँ हाम्रो सब्सटिट्युएन्ट चाहिँ कुन पोजिसनमा हुन्छ? लिस्ट पोजिसनमा हुन्छ। ल लेफ्ट राइट टु लेफ्टमा हेर्दा सब्सटिट्युएन्ट कुन कुन पोजिसनमा छ? सब्सटिट्युएन्ट भनेको त थाहा छ नि होइन, जुन मेन चेनबाट जुन हाँगा निस्किन्छ नि, जुन ब्रान्चिङ निस्किन्छ हो त्यसलाई नै सब्सटिट्युएन्ट भन्ने। ल left to right to left गरौँ त 1 2, यो 2 पोजिसनमा एउटा ब्रोमिन छ, ब्रोमिन भनेको के हो? सब्सटिट्युएन्ट हो। अर्को कुन पोजिसनमा सब्सटिट्युएन्ट छ? 1 2 3, अर्को 3 पोजिसनमा सब्सटिट्युएन्ट छ, अर्को 4 5 अर्को काहीँ पनि छैन। राइट टु लेफ्ट गर्दा 2 र 3 पोजिसनमा चाहिँ हाम्रो सब्सटिट्युएन्ट देखियो। अब अर्को लेफ्ट टु राइट गर्दा कुन कुन पोजिसनमा सब्सटिट्युएन्ट देखिन्छ? ल यताबाट यता 1 2 3 4 हो, यो 4 पोजिसनमा एउटा सब्सटिट्युएन्ट देखियो, अर्को 4 5 पोजिसनमा अर्को सब्सटिट्युएन्ट देखियो। यति कुरा हामीले लेख्यौँ। अब प्रायोरिटी कसलाई दिने भन्ने त थाहा भइहाल्यो होइन। यहाँ हेर्दा चाहिँ के देखियो त? 2 पोजिसनमै सब्सटिट्युएन्ट देखियो, तर यहाँ चाहिँ 4 पोजिसनमा मात्रै सब्सटिट्युएन्ट देखियो भने लिस्ट पोजिसन कहाँ छ भन्दा यहाँ छ। राइट टु लेफ्टमा त 2 पोजिसनमै आएको छ। पहिले फर्स्टकोलाई हेर्ने, 2 पोजिसनमा नै आएपछि हामीले प्रायोरिटी कसलाई दिने, कताबाट नेमिङ गर्ने अथवा कताबाट काउन्ट गर्ने भन्दा राइट टु लेफ्ट यसरी काउन्ट गर्ने। यति कुरा हामीले बुझ्यो। ल अब हेरौँ 1 2, यसरी 1 2 पोजिसनमा के छ त? 2 पोजिसनमा छ हाम्रो ब्रोमिन छ। ब्रोमिन भयो भने हामीले के लेख्नु पर्यो? ब्रोमिन भयो भने हामीले ब्रोमो लेख्नु पर्यो। यो सब्सटिट्युएन्ट मैले फर्स्ट क्लासमा भनिसकेको छु, 2 ब्रोमो भयो। अब नेक्स्टमा हेरौँ 1 2 3, अर्को 3 पोजिसनमा के छ? 3 पोजिसनमा के छ त? मिथाइल छ है। 3 पोजिसनमा के छ? मिथाइल छ। 2 bromo 3 methyl. अब त्यस पछाडि यो भनेको सब्सटिट्युएन्ट भनेको के हो त? सब्सटिट्युएन्ट भनेको यो प्रिफिक्स हो होइन, सब्सटिट्युएन्ट भनेको प्रिफिक्स, प्रिफिक्सको काम हाम्रो सकियो। त्यस पछाडि आउँ वर्ड रुटमा। वर्ड रुट भनेको के हो त? कतिवटा कार्बन छ त लङ्गेस्ट चेनमा? कतिवटा कार्बन छ लङ्गेस्ट चेनमा? 1 2 3 4 5 6, 6 छ भने के लेख्ने? HEX hex लेख्ने। वर्ड रुटले यही भन्छ। त्यस पछाडि प्राइमेरी सफिक्स। प्राइमेरी सफिक्स भनेको के, त्यसले के डिटरमाइन गर्छ अथवा त्यसले के भन्छ भन्दा यो गिभन कम्पाउन्डमा चाहिँ कस्तो खालको बोन्ड छ त? एउटा मात्रै बोन्ड छ कि डबल बोन्ड छ कि ट्रिपल बोन्ड छ भन्दा सबैमा एउटा मात्रै बोन्ड छ है। यो CH3 भनेको छ नि, केही भनेको छैन भने त के हो त? सिङ्गल बोन्ड हो कि। अब यसलाई जुम गरेर पनि हेर्न सकिन्छ होइन, सबैलाई बोन्ड बनाएर पनि हेर्न सकिन्छ। त्यसो गर्दा के हुन्छ? सबैमा सिङ्गल बोन्ड हुन्छ। सिङ्गल बोन्ड भनेको के हो त? अल्केन हो। अल्केन छ भने हामीले के लेख्नु पर्यो त? अल्केन छ भने ए अनि एन लेख्नु पर्यो। यति कुरा थाहा भयो हामीलाई। ल अब यो कुरालाई मिलाएर लेख्दा कसरी लेख्ने त भन्दा फर्स्टमा यति कुरा त हामीले जान्ने हो। अब के हेर्ने? अल्फाबेटिकल हेर्ने क्या। अब ब्रोमिनको बी अगाडि आउँछ कि मिथाइलको एम अगाडि आउँछ त भन्दा ब्रोमिनको बी आउँछ, बी आउँछ अनि मात्रै एम आउँछ हाम्रो अल्फाबेटिकल अर्डरमा। भने फर्स्टमा के लेख्ने त? ब्रोमो लेख्ने। ब्रोमो कुन पोजिसनमा छ?
2 पोजिसनमा छ 2 ब्रोमो। त्यस पछाडि अर्को के छ? 3 मिथाइल, 3 मिथाइल अनि हेक्सेन। एकछिन ल, यति कुरा हामीले लेख्न जान्यौँ। अब अर्को के कुरा जान्नुपर्छ भन्दाखेरि अब म यहाँ नेपालीमै लेखिदिन्छु ल। नम्बर र नम्बरको बिचमा हेर है, नम्बर र नम्बरको बिचमा, नम्बर र नम्बरको बिचमा कमा साइन दिने है, यसरी कमा, यो भनेको कमा हो, कमा दिने। अनि अर्को चाहिँ नम्बर र अल्फाबेट अथवा अल्फाबेट र नम्बर जुन हुँदा पनि हुन्छ है। ल, अल्फाबेट र नम्बर छ भने चाहिँ अथवा नम्बर र अल्फाबेट छ भने चाहिँ, अल्फाबेट र नम्बर छ भने चाहिँ यसको बिचमा यो ड्यास भन्ने साइन दिने, ड्यास भन्ने साइन दिने। ल, अब यहाँ हेरौँ त, यो 2 र ब्रोमो छ। यो 2 भनेको के हो? नम्बर। अनि ब्रोमो भनेको के हो? बीको अल्फाबेट। नम्बर र अल्फाबेट छ भने अथवा अल्फाबेट र नम्बर छ भने कुन साइन दिने? ड्यास साइन दिने हो। अब यहाँ हेरौँ, यो अल्फाबेट छ, यो नम्बर छ। अल्फाबेट र नम्बरको बिचमा कुन साइन दिने? ड्यास साइन दिने। अब यहाँ पनि हेरौँ, यो के छ? नम्बर छ। नम्बर र अल्फाबेटको बिचमा के साइन दिने? ड्यास साइन दिने। यसरी हामीले लेख्नु पर्यो है त। ल, बुझिन्छ कुरा। यसको नाम के रहेछ त? 2 ब्रोमो 3 मिथाइल हेक्जेन। ल, अब जाउँ नेक्स्टमा। अब यो पनि ट्राई गरौँ त, यो पनि सिमिलर टाइपको हो। ल, फर्स्टमा चाहिँ हाम्रो काम जहिले पनि के हुन्छ त भन्दा लङ्गेस्ट चेन सेलेक्ट गर्ने। लङ्गेस्ट चेन हेर्ने। अब लङ्गेस्ट चेन कुन छ त यहाँ? यो 1 2 3 4 5 6 7 कि 1 2 3 4 5, 5 मात्रै हुन्छ। 1 2 3 4 5 6 7, दुईवटा पोसिबिलिटी छ यहाँ है। दुईवटा आयो भने के गर्ने त? यो पनि हुन पायो एउटा लङ्गेस्ट चेन, अर्को के हुन पायो? यसरी गरेर यसरी पनि हुन पायो। अब त्यस्तो भयो भने के हेर्ने त भन्दा जतातिर धेरै नम्बर र ब्रान्चिङ छ त्यसलाई प्रायोरिटी दिने। अब यसलाई हामीले कन्सिडर गरौँ ल, यो स्ट्रेटलाई हामीले कन्सिडर गऱ्यौँ भने ब्रान्चिङ कतिवटा देखियो? एउटा यो देखियो, अर्को यो देखियो, अर्को यो देखियो, तिनवटा ब्रान्चिङ देखियो है त। यदि यो चेन सिलेक्ट गर्यो भने तिनवटा ब्रान्चिङ देखियो। अनि यो चेन सिलेक्ट गर्यो भने नि, यो यस्तो यो चेन सिलेक्ट गर्यो भने कतिवटा ब्रान्चिङ देखिन्छ? तिनटै ब्रान्चिङ देखिन्छ। एउटा यो, अर्को यो, अर्को यो, होइन? यसरी गर्दा क्या, यसरी गर्दा पनि तिनटै ब्रान्चिङ देखियो। अब दुइटै गर्दा सिमिलर आयो भने जसलाई पनि जसरी पनि काउन्ट गर्दा भयो है त। त्यस पछाडि हामी जाने भनेको लोएस्ट लोकेन्ट रुलमा हो। ल, म स्ट्रेट नै गरिदिन्छु। 1, यो 1 पोजिसन, यसलाई 2 भनौँ, यसलाई 3 भनौँ, यसलाई 4 भनौँ, यसलाई 5 भनौँ, यसलाई 6 भनौँ, यसलाई 7 भनौँ, यो भयो। अथवा यसरी पनि गर्न पाइयो। कसरी गर्ने त भन्ने हामीलाई थाहा पाउनु नै छ होइन। ल, 1 लेखेँ, 2 लेखेँ, यो 3, यो 4, यो 5, यो 6 र यो 7। ल, अब राइट टु लेफ्ट अनि अर्को लेफ्ट टु राइट। सब्स्टिट्युएन्ट चाहिँ कुन कुन पोजिसनमा छ त अब त्यो हामीले निकाल्नुपर्छ। अनि जतातिरबाट लिस्ट पोजिसनमा आउँछ त्यतैतिरबाट हामीले नम्बरिङ गर्ने, काउन्ट गर्ने। ल, राइट टु लेफ्टमा हेरौँ त। सुरुमा लेफ्ट टु राइट यसरी हेरौँ ल, कुन कुन पोजिसनमा छ। 1 2 पोजिसनमा छ, 2 पोजिसनमा मिथाइल छ माथि, अर्को पनि 2 नै पोजिसनमा मिथाइल छ, 2, 2। अर्को हेरौँ 3 4 5, 5 पोजिसनमा अर्को सब्स्टिट्युएन्ट छ। त्यो सब्स्टिट्युएन्ट के हो? CH2 CH3 भनेको के हो? इथाइल हो। 2, 2, 5 मा रहेछ लेफ्ट टु राइट गर्दाखेरि। अब राइट टु लेफ्ट यसरी गर्दाखेरि चाहिँ कुन कुन पोजिसनमा छ? ल, यसरी 1 2 3 पोजिसनमा छ होइन, 3 पोजिसनमा इथाइल देखियो। अनि 4 5 6, 3, 6, 6 मा देखियो भने कसलाई प्रायोरिटी दिने त? लिस्ट पोजिसनमा कुन छ? फर्स्टलाई हेर्ने, यो 3 मा छ, यो 2 मा छ भने लिस्ट कुनमा रहेछ त? लेफ्ट टु राइटमा रहेछ नि। लेफ्ट टु राइटमा त सेकेन्ड पोजिसनमै सब्स्टिट्युएन्ट छ भने लेफ्ट टु राइटलाई हामीले के गर्नु पर्यो त? प्रायोरिटी दिनु पर्यो, यताबाट यता काउन्ट गर्नु पर्यो भने अब गरौँ। ल, 2 पोजिसनमा के छ? 2 पोजिसनमा के छ? मिथाइल छ माथि, यसरी काउन्ट गर्दा।
2 पोजिसनमा मिथाइल, एउटा मात्र मिथाइल हो र? होइन, दुईवटा छ नि त, मुनि पनि CH3 झुन्डिरहेको छ यहाँ, भनेपछि अर्को पनि के छ त? 2 पोजिसनमै मिथाइल छ। यस्तो भयो भने के लेख्ने अरे? डाइमिथाइल लेख्ने होइन, मिथाइल मिथाइल आयो भने डाइमिथाइल लेख्ने है। अब 3 4 5 पोजिसनमा के छ त? अर्को 5 पोजिसनमा के छ त? इथाइल छ। CH2 CH3 भनेको इथाइल हो नि त होइन। इथेनबाट एउटा हाइड्रोजन हटायो भने के हुन्छ? C2H5 हुन्छ। हो, त्यो C2H5 त हो नि यो भनेको, त्यो भनेको के हो त? इथाइल हो, अल्काइल ग्रुप हो। 5 इथाइल भयो। अब त्यस यो भनेको प्रिफिक्स भयो। त्यस पछाडि वर्ड रुट, वर्ड रुट भनेको कतिवटा कार्बन छ त मेन चेनमा? 1 2 3 4 5 6 7, 7वटा छ भने के लेख्ने हामीले? HEPT hept लेख्ने है त, हेप्ट हेप्ट। अनि यो सिङ्गल बोन्ड छ कि डबल छ कि ट्रिपल भन्दा सबै सिङ्गल बोन्ड छ होइन। यो भनेको केही छैन भनेको सिङ्गल बोन्ड, सिङ्गल बोन्ड छ भने के लेख्ने त? ANEN लेख्ने। यति कुरा हामीलाई थाहा भयो। अब यसलाई मिलाएर लेख्नु पर्यो। अब मिलाएर लेख्दा चाहिँ कसरी लेख्ने त भन्दा अब अल्फाबेटिकल अर्डरमा जुन अगाडि आउँछ त्यसलाई फर्स्टमा लेख्ने। अल्फाबेटिकल भनेको यो जुन सब्स्टिट्युएन्ट छ नि, हो त्यो सब्स्टिट्युएन्टको चाहिँ हेर्ने है। यो हेप्टेन त हेप्टेन भइरहन्छ, यतिलाई हेर्ने। यतिलाई हेर्दाखेरि मिथाइल छ, मिथाइल छ, इथाइल छ। अल्फाबेटिकल अर्डरमा सुरुमा के आउँछ? इथाइल आउँछ। अनि फर्स्टमा हामीले के लेख्नु पर्यो त? फर्स्टमा हामीले लेख्नु पर्यो इथाइल। ल, इथाइल कुन पोजिसनमा छ? 5। फेरि नम्बरिङको त्यस्तो रुल छैन है, फेरि इथाइल जुन पोजिसनमा छ त्यही पोजिसन नै हुन्छ। यो अगाडि त 2 हो, 2 अगाडि आउँछ, 5 पछाडि आउँछ भन्ने कुरा होइन। जस्ट अल्फाबेटलाई मात्र हेर्ने, नम्बरसँग हाम्रो केही लेनदेन छैन यसमा। अल्फाबेटिकल अर्डरमा जुन छिटो आउँछ, जुन अगाडि आउँछ त्यसैलाई लेख्ने, र हो त्यो चाहिँ कुन नम्बरमा छ त त्यही नम्बर लेख्ने है। फेरि 2 इथाइल भनेर लेख्ने होइन, यहाँ चाहिँ 5 इथाइल भयो। अनि अर्को के देखियो त भन्दा 2 मिथाइल 2 मिथाइल डाइमिथाइल भनेको 2 र 2 पोजिसनमै अर्को के छ? दुईवटा मिथाइल छ नि त। 2 पोजिसनमा, यहाँ 2 पोजिसनमा एउटा मिथाइल, अर्को पनि 2 पोजिसनमै अर्को मिथाइल छ भने हामीले के लेख्न पाइयो त? 2 2 डाइमिथाइल लेख्न पाइयो नि, भन्दा मजाले पाइयो है त। दुईवटा छ त्यही भएर डाई लेख्यो। तिनवटा छ भने के लेख्नु पर्थ्यो? ट्राई लेख्नु पर्थ्यो। 2 2 डाइमिथाइल अनि हेप्टेन। ल, यसलाई म अलिकति ल, अनि 7वटा कार्बन छ, 7वटा कार्बनको लागि हेप्टेन यसरी लेख्यो। यतिमा हाम्रो एन्सर सक्यो भन्दा अलिकति सकिएको छैन। कमा कहाँ दिने अनि ड्यास कहाँ दिने त भन्दा नम्बर र अल्फाबेट छ भने के गर्ने? यहाँ हेर्नु, नम्बर र अल्फाबेट छ भने ड्यास दिने, अल्फाबेट र नम्बर अथवा नम्बर र अल्फाबेटको बिचमा के दिने? ड्यास दिने है त। ल, अल्फाबेट र नम्बरको बिचमा के दिने? ड्यास दिने। नम्बर र नम्बरको बिचमा के दिने? कमा दिने, यो कमा हो है। अनि नम्बर र अल्फाबेटको बिचमा के दिने? ड्यास दिने हो। यति गरेपछि मात्रै हाम्रो एन्सर करेक्ट हुन्छ। यसको आइयुपिएसी नाम के रहेछ त? 5 ethyl 2,2 dimethyl heptane है त। यो डाई ट्राई र टेट्रालाई चाहिँ इन्क्लुड गरिँदैन। अब डाईलाई हेर्ने हो भने त डी त अगाडि हुनुपर्छ नि त, किनभने डी अगाडि आउँछ ई भन्दा, एबिसिडी अनि त्यस पछाडि मात्रै ई हो। तर हामीले यो डाई ट्राई र टेट्रालाई चाहिँ कन्सिडर गर्दैनौँ, सिधै त्यस पछाडिको के छ त त्यसलाई मात्रै मतलब दिने। त्यस पछाडि के छ त? एम छ होइन, यो एम छ। अनि ई र एममा सुरुमा के आउँछ? ई आउँछ। त्यही भएर फर्स्टमा चाहिँ हामीले के लेख्यो त? इथाइल लेख्यो। बुझिन्छ यहाँसम्म? ल बुझिन्छ है, एकदम सिम्पल कुरा छ, तर अलिकति कन्सियस चाहिँ हुनु पर्यो क्या। डाइरेक्ट हेर्न बित्तिकै गड्याङ मड्याङ गरेर गऱ्यो भने चाहिँ बिग्रिन सक्छ। तर लङ्गेस्ट चेन छान्ने, त्यस पछाडि लोएस्ट लोकेन्ट रुल लगाउने, त्यस पछाडि अल्फाबेट हेर्ने, सब्स्टिट्युएन्ट के छ, डाई हो कि ट्राई हो कि टेट्रा, अनि यो कमा र ड्यासको कुरा जान्ने हो भने चाहिँ हाम्रो पूर्ण रूपमा एन्सर करेक्ट हुन्छ। ल अब जाउँ नेक्स्ट क्वेसनमा। ल अब यो हेरौँ। ल ल सबैजनाले ट्राई गर ल यो एकचोटि। ल फर्स्टमा त हाम्रो काम त्यही हो जहिले पनि, के हो फर्स्ट काम? लङ्गेस्ट चेन सेलेक्ट गर्ने। अब लङ्गेस्ट चेन कसरी सेलेक्ट गर्ने? हेरेर सेलेक्ट गर्ने। अब हेर्ने यहाँ यसरी नै छ होला जहाँसम्म मलाई लाग्छ, 1 2 3 4 5 6 7, अरू 7वटा भएको कहीँ छ त? 1 2 3 4 5 6, 6 मात्रै भयो। 1 2 3 4 यसरी गर्दा पनि 6 मात्रै भयो।
लङ्गेस्ट चेन चाहिँ के रहेछ त? यो रहेछ। त्यति कुरा हामीलाई थाहा भयो। ल, अब नम्बरिङ दिउँ, 1 2, यसलाई 3, यसलाई 4, यसलाई 5, यसलाई 6, यसलाई 7, लेफ्ट टु राइट। त्यसै गरी राइट टु लेफ्ट पनि त हुन सक्यो, चेक गर्न बाँकी नै छ। राइट टु लेफ्ट गऱ्यो भने यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5, यसलाई 6, यसलाई 7। ल, अब लेफ्ट टु राइट अनि अर्को राइट टु लेफ्टमा हेर्ने। अब लेफ्ट टु राइटमा हेर्दा सब्स्टिट्युएन्टको पोजिसन कुन कुनमा छ त? लेफ्ट टु राइट भनेको यो हात यसरी, एउटा 3मा छ, अर्को केमा छ? 5मा छ। 3मा मिथाइल छ, 5मा इथाइल छ। सब्स्टिट्युएन्ट जेसुकै होस् हामीलाई मतलब भएन, जस्ट त्यसको पोजिसन मात्रै हेर्ने हो क्या। मिथाइल होस्, इथाइल होस्, फ्लोरिन होस्, ब्रोमिन होस्, जेसुकै होस् न, हामीलाई के मतलब छैन। नम्बर चाहिँ कुनमा छ त्यो चाहिँ हामीले लेख्नु पऱ्यो। अब राइट टु लेफ्ट हेरौँ। राइट टु लेफ्ट गर्दाखेरि के त? यताबाट यस्तो यस्तो आउनु पऱ्यो। राइट टु लेफ्ट 1 2 3, 3 पोजिसनमा छ एउटा सब्स्टिट्युएन्ट। अर्को कुन पोजिसनमा छ? अर्को 5 पोजिसनमा छ। यो दुइटा लेखियो। अब लेखिएपछि कुन चाहिँ लिस्ट पोजिसनमा छ त त्यो हेर्ने हामीले। लिस्ट पोजिसनमा कुन छ? 3 छ, 3 छ, एउटै पोजिसनमा देखियो। अर्को पनि 5 छ, अर्को पनि 5 छ, यो पनि एउटै पोजिसनमा देखियो भने अब नम्बरिङ कताबाट गर्ने त? अघि पो हाम्रो यस्तो थियो त, एउटा 3 थियो, एउटा 2 थियो, लिस्टलाई प्रायोरिटी दिने, 2लाई प्रायोरिटी दियो। यहाँ के भइदियो भन्दा यहाँ पनि 3 र 5 छ, यहाँ पनि 3 र 5 छ। अब नम्बरिङ कताबाट कता गर्ने हैन? अब यहाँ कन्फ्युजन आयो नि त हैन, कताबाट यताबाट गर्ने कि यताबाट गर्ने त? दुइटै सेम पोजिसनमा छ कि जताबाट पनि गर्दा पाइन्छ? जताबाट गर्न पाइँदैन। यदि लोएस्ट लोकेन्ट रुल सेम छ भने अब नेक्स्ट स्टेप के छ त भन्दा अल्फाबेटलाई हेर्ने क्या, बुझ्यौ? अल्फाबेटलाई हेर्ने, कसलाई हेर्ने? अल्फाबेटलाई हेर्ने, अल्फाबेटको पोजिसनलाई हेर्ने। अल्फाबेटको पोजिसन जतातिरबाट लोएस्ट हुन्छ नि त्यतैतिरबाट हामीले के गर्ने? नम्बरिङ गर्ने। लोएस्ट लोकेन्ट रुलले काम गरेन भने अब यो रुल लागु हुन्छ। अल्फाबेटको पोजिसन चाहिँ के हुनु पर्यो त? लोएस्ट हुनु पर्यो क्या। अब हेर्ने है त, ल अल्फाबेटको पोजिसन कताबाट लोएस्ट हुन्छ होला त? ल लेफ्ट टु राइट गर्दाखेरि, ल लेफ्ट टु राइट गर्दैछु है म, लेफ्ट टु राइट गर्दाखेरि 3 पोजिसनमा के छ? मिथाइल छ। अनि 5 पोजिसनमा के छ त? इथाइल छ। ल अब अर्को राइट टु लेफ्टबाट गर्दाखेरि 1 2 3 पोजिसनमा के देखियो? इथाइल देखियो। अर्को 5 पोजिसनमा के देखियो? मिथाइल देखियो। अनि अल्फाबेटको लोएस्ट पोजिसन कुन छ त यसमा भन्दा इथाइलको छ नि त। इथाइल भनेको लोएस्ट हो, एम भन्दा ए अगाडि आउँछ, अनि त्यसको पोजिसन के छ त? 3 छ भने हामीले प्रायोरिटी कसलाई दिनु पर्यो त? राइट टु लेफ्ट गर्नु पर्यो। यति बुझिन्छ? बुझिन्छ है त। लोएस्ट लोकेन्ट रुल सेम छ भने अल्फाबेटिकल अर्डर हेर्ने, अनि अल्फाबेटिकल अर्डरको पोजिसन चाहिँ जसमा लोएस्ट छ त्यतैबाट हामीले नम्बरिङ गर्ने। अल्फाबेटिकल अर्डर भनेको इथाइल छ, अर्को मिथाइल छ। अब इथाइल र मिथाइलमा इथाइल भनेको छिटो आउँछ, एबिसिडिई अनि मात्र एम आउँछ। अब हो यो इथाइलको पोजिसन चाहिँ के हुनु पर्यो त? लिस्टमा हुनु पर्यो क्या। अब लिस्टमा त यहाँ त 5मा छ, यहाँ 3मा छ भने नम्बरिङ हामीले कताबाट कता गर्नु पर्यो? राइटदेखि लेफ्टतिर गर्नु पर्यो। राइट टु लेफ्ट भनेको कस्तो? राइट टु लेफ्ट यसरी गर्नु पर्यो है त, यसरी गर्नु पर्यो। अब गरौँ, अब त थाहा भइहाल्यो हामीलाई। ल राइट टु लेफ्टबाट गर्दाखेरि 3 पोजिसनमा के देखियो त? 3 पोजिसनमा देखियो इथाइल, अर्को 5 पोजिसनमा देखियो मिथाइल। यो के हो? हाम्रो सब्स्टिट्युएन्ट भयो, प्रिफिक्स भयो। अब वर्ड रुट यसमा के हुन्छ त? वर्ड रुट भनेको मेन चेनमा चाहिँ कार्बन कतिवटा छ त भन्दा 7वटा छ हैन, 1 2 3 4 5 6 7, 7वटा छ भने हामीले के लेख्ने? HEPT hept लेख्ने। अब अल्केन, अल्किन, अल्काइन के हो यो भन्दा अल्केन हो हैन, सबैमा सिङ्गल बोन्ड छ नि त, सबैमा सिङ्गल बोन्ड छ भने हामीले के गर्ने त? ANEN लेखिदिने। ल बुझ्यो नि कुरा भन्दा बुझ्यो। अब यसलाई मिलाएर लेख्दा कसरी हुन्छ? अब म डाइरेक्ट लेखिदिन्छु है, 3 इथाइल अनि अर्को 5 methyl, 3 ethyl 5 methyl heptane. ल यो हाम्रो एन्सर हो, कम्प्लिट भयो भन्दा अलिकति कम्प्लिट भएको छैन। अब के बाँकी छ त भन्दा कमा कहाँ दिने, ड्यास कहाँ दिने। यो नम्बर र अल्फाबेट छ भने के गर्ने, नम्बर र अल्फाबेटको बिचमा ड्यास दिने, अल्फाबेट र नम्बरको बिचमा ड्यास दिने, नम्बर र अल्फाबेटको बिचमा ड्यास दिने, यति नै छ है त। ल हामीलाई थाहा छ नि त यो होइन, नम्बर र नम्बरको बिचमा के दिने, कमा दिने, अल्फाबेट र नम्बर अथवा नम्बर र अल्फाबेटको बिचमा के दिने, ड्यास दिने। यहाँ सबैमा ड्यास हुन्छ। ल यो कुरा बुझ्यो? बुझ्यो कि बुझेन एकचोटि लेख है यहाँ कमेन्टमा। सजिलो छ है। फर्स्टमा के गर्ने, लङ्गेस्ट चेन सिलेक्ट गर्ने फर्स्ट स्टेप। त्यस पछाडि के गर्ने, लोएस्ट लोकेन्ट रुल हेर्ने। लोएस्ट लोकेन्ट रुल सेम आयो भने त्यस पछाडि के हेर्ने, अल्फाबेटको पोजिसन हेर्ने। अल्फाबेटको पोजिसन लोएस्ट कताबाट आउँछ त्यतैबाट हामीले नम्बरिङ गर्नु पर्यो। ल नेक्स्टमा हेरौँ। ल अब एक्जाम्पलहरू छ है। अब अहिले पढेको बेसिसमा हामी अब यो सल्भ गर्छौँ है त। ल सबैजनाले ट्राई गर त यो एकचोटि। ल गरे होला, अब म गर्छु है त। ल फर्स्ट काम हाम्रो के छ त, सेलेक्सन अफ लङ्गेस्ट चेन। जहाँ पनि त्यही हो, सेलेक्सन अफ लङ्गेस्ट चेन। अब यहाँ लङ्गेस्ट चेन कुन छ त, 1 2 3 4 5 यो हो, यो हो भन्दा यो होइन। किन होइन भन्दा माथि त 2 छ नि त अलरेडी 2 भनेको यो C2H5 भनेको नि यसलाई कसरी लेख्न पाइयो भन्दा यसलाई चाहिँ CH3 CH3 CH, यो C2H5 भनेको त के हो त, CH2 CH3 यो हो नि त होइन। यसलाई एकैचोटि लेख्दा C2H5 लेखेको, CH यता भयो अनि अर्को CH2 CH2 हो। यसको यसलाई जुम गरेर हेऱ्यो भने चाहिँ यो स्ट्रक्चर देखिन्छ। भने अब लङ्गेस्ट चेन चाहिँ कुन रहेछ त, यसरी गर्दा त 5वटा मात्रै छ, अब यहाँबाट त कति 6वटा देखियो नि त यसरी। ल होइन, 1 2 3 4 5 6, 1 2 3 4 5 6, यो रहेछ नि त लङ्गेस्ट चेन त होइन। यो स्ट्रेट चेन होइन, यो लङ्गेस्ट चेन 6वटा कार्बन कन्टेनिङ रहेछ। अब सिम्पल भइहाल्यो। अब यताबाट पनि गर्न पाइयो, यसलाई 1 2 3 4 5 6 पनि गर्न पाइयो, कुरा एउटै हो किनभने यहाँ सब्सटिट्युएन्ट एउटा मात्रै छ। अब यसरी नम्बरिङ गर्दाखेरि मिथाइल यो सब्सटिट्युएन्ट कुन पोजिसनमा छ, 3 पोजिसनमा छ है त। यतिलाई चाहिँ हामीले छोडिदिने अनि अरू बाँकी के के टाँसिएको छ त त्यो हेर्ने। 3 पोजिसनमा के छ त, 3 पोजिसनमा छ मिथाइल। यो प्रिफिक्सको पार्ट सक्यो। अब वर्ड रुट, वर्ड रुट भनेको कार्बन कतिवटा छ त हाम्रो टोटल भन्दा 6वटा छ होइन। मेन चेनमा कतिवटा छ, 6वटा छ। 6वटा छ भने के लेख्ने, हेक्स लेख्ने होइन। 3 मिथाइल 6वटाको लागि HEX hex. अनि यो सिङ्गल बोन्ड छ कि डबल छ कि ट्रिपल भन्दा सबैमा सिङ्गल बोन्ड छ। सिङ्गल बोन्ड छ भने हामीले ANEN लेख्ने, 3 मिथाइल हेक्सेन हुन्छ है त। ल अब जाउँ नेक्स्टमा। ल फर्स्टमा हाम्रो काम के अरे, सेलेक्सन अफ लङ्गेस्ट चेन, त्यस पछाडि लोएस्ट लोकेन्ट रुल, त्यस पछाडि अल्फाबेट हेर्ने। ल अब त सुई सुई गर्न सकिन्छ है। ल 1 2 3 4 5 6 यही हो लङ्गेस्ट चेन भन्दा यही हो, यो स्ट्रेट गएको छ होइन। ल 1 2 3 4 5 6 अथवा यसरी पनि आउन पाइयो, राइट टु लेफ्ट पनि जान पाइयो, लेफ्ट टु राइट पनि जान पाइयो। अहिलेको लागि चाहिँ हामी एकछिनमा चेक गर्छौँ। यो 3 भयो, यो 4, यो 5, यो 6। अब पहिले लेफ्ट टु राइट हेरौँ। लेफ्ट टु राइटमा सब्सटिट्युएन्ट कुन पोजिसनमा छ अनि राइट टु लेफ्ट जाँदा सब्सटिट्युएन्ट कुन कुन पोजिसनमा छ त। फर्स्टमा लेफ्ट टु राइट हेरौँ। लेफ्ट टु राइट भनेको यसरी यसरी जाँदा 1 2 पोजिसनमा के छ त, दुईवटा ब्रोमिन छ। 2 पोजिसनमा एउटा ब्रोमिन, अर्को 2 पोजिसनमा अर्को ब्रोमिन, 2, 2, अर्को 3 4 5 6 पोजिसनमा के छ त, अर्को एउटा ब्रोमिन छ। 2, 2, 6 पोजिसनमा चाहिँ हाम्रो के रहेछ त, सब्सटिट्युएन्ट रहेछ। अब राइट टु लेफ्ट यसरी आउँदा चाहिँ के देखियो त, राइट टु लेफ्ट यसरी आउँदा चाहिँ फर्स्ट पोजिसनमा के देखियो त, एउटा सब्सटिट्युएन्ट, त्यो के हो, ब्रोमिन देखियो। 1 2 3 4 5, अर्को के छ, 5 पोजिसनमा ब्रोमिन देखियो, अर्को 5 पोजिसनमा ब्रोमिन देखियो। यति कुरा हामीलाई लेख्न आयो। अब यति लेख्न आएपछि लोएस्ट लोकेन्ट रुलले के भन्छ त भन्दा लिस्ट पोजिसन कहाँ छ त, फर्स्टमा हेर्ने, यो 2मा छ, यो 1मा छ भने लिस्ट पोजिसन कुनमा छ, 1मा छ होइन। भने 1मा छ भन्नुको मतलब राइट टु लेफ्टमा छ। नम्बरिङ कताबाट गर्नु पर्यो, राइट टु लेफ्ट यसरी गर्नु पर्यो। बुझिन्छ यहाँसम्म? बुझिन्छ। अब त्यही गरौँ ल, यसरी गर्नु पर्यो राइट टु लेफ्ट। 1 पोजिसनमा के छ त, ब्रोमिन। ब्रोमिन छ भने के लेख्ने, ब्रोमो लेख्ने। अर्को हेर 2 3 4 5, 5 पोजिसनमा के छ? ब्रोमिन नै छ। ब्रोमिन छ भने के लेख्ने? ब्रोमो नै लेख्ने। अर्को पनि हेर 5 पोजिसनमा अर्को पनि छ नि त, मुनि दुईवटा छ ब्रोमिन, अर्को पनि के छ त? 5 पोजिसनमा के छ त? ब्रोमिन छ। ब्रोमिन छ भने हाम्रो प्रिफिक्स के हुन्छ? ब्रोमो हुन्छ। 1, 5, 5। अनि त्यस पछाडि के गर्ने? वर्ड रुट हेर्ने। वर्ड रुट भनेको के हो त? लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ? 6वटा कार्बन छ। 6वटा कार्बन छ भने हामीले के लेख्ने त? हेक्स लेख्ने। त्यस पछाडि के? ल हेक्स लेख्ने। त्यस पछाडि अल्केन अल्किन अल्काइन त्यो चेक गर्ने। प्राइमेरी सफिक्स के छ त यहाँ? सबै सिङ्गल बोन्ड छ। सिङ्गल बोन्ड छ भने के लेख्ने त? एएनइएन लेख्ने। अब यसलाई मिलाएर लेख्दा के हुन्छ त भन्दा ब्रोमो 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 तिनवटा ठाउँमा आएको छ नि, तिनवटा ठाउँमा एकैचोटि हामीले के लेख्न सक्छौँ? ट्राइब्रोमो भनेर लेख्न सक्छौँ। भनेपछि 1 5 5, यो तिनटै पोजिसनमा ब्रोमिन छ नि त, त्यही भएर एकैचोटि 1 5 5 तिनवटा ब्रोमिन छ, त्यही भएर यहाँ के लेखियो त? ट्राइब्रोमो। अनि 6वटा कार्बन हेक्स अनि एएनई सिङ्गल बोन्ड भएको कारणले हेक्सेन भयो। अब यतिमा हाम्रो एन्सर सकियो भन्दा एन्सर सकिएको छैन। अब कमा र ड्यास दिनु पर्यो। नम्बर र नम्बरको बिचमा के गर्ने? कमा दिने। नम्बर र नम्बरको बिचमा के दिने? कमा दिने। नम्बर र अल्फाबेटको बिचमा के दिने? ड्यास दिने। यति भएपछि हाम्रो एन्सर सकिन्छ है त। ल बुझिन्छ कुरा? ल बुझिन्छ। नेक्स्ट क्वेसन हेरौँ। ल ट्राई गरेर यो सबैजनाले यो भने। ल अब यहाँ के देखियो त भन्दा C4H9 देखियो। अब यो देखेर मान्छेहरू तर्सिन्छन् क्या, ला यो के गर्ने हो भनेर। यस्तो केही अप्ठ्यारो भयो भने यसलाई ब्रेकडाउन गर्ने क्या, CH2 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 CH3 कसरी ब्रेक गर्न सकिन्छ त्यसरी ब्रेक गर्ने अनि काउन्टिङ गर्ने। त्यो भयो भने हामीलाई सजिलो हुन्छ। नभए एकैचोटि यहाँ 4 5 6 7 8 यसरी काउन्ट गर्दा पनि हुन्छ है त। अब म अहिले सजिलोको लागि चाहिँ म यसलाई जुम गरिदिन्छु। जुम गरिदिन्छु भनेको यस्तो गरिदिन्छु भन्न खोजेको। हेर है, CH3 छ अनि C यहाँ माथि H छँदैछ। C2H5 के लेख्न पाइयो? CH2 CH3 लेख्न पाइयो है त। अब अर्को के छ? C अनि यहाँ CH3, यता CH3, माथि के छ? C4H9 छ नि हैन। C4H9 लाई कसरी लेख्ने त? CH2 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 C4H9 भनेको यति पार्ट हो। अन्त C4 2 4 5 6 7 C4H9लाई मैले ब्रेकडाउन गरेर यसरी लेखेँ है त। अप्ठ्यारो लाग्छ भने पहिले यसो गर्ने। अब यति गरिसके पछाडि के गर्ने त भन्दा हाम्रो लङ्गेस्ट चेन कुन हो त्यो सेलेक्ट गर्ने। Longest chain, selection of longest chain. Okay, what will be the longest chain here? 1 2 3 4 5 6। यस्तो गऱ्यो भने 6वटा। 1 2 3 4 5 6 यसो गर्दा पनि 6 नैवटा। 1 2 3 4 5 6 7 यसो गर्दा 7वटा। तर 1 2 3 4 5 6 7 8 यस्तो गऱ्यो भने चाहिँ कतिवटा आउने रहेछ त हाम्रो? 8वटा आउने रहेछ नि त लङ्गेस्ट चेन हो। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 8वटा कार्बन। यसरी हामीले सेलेक्ट गर्नु पर्यो। There are 8 carbon in this longest chain. यति कुरा थाहा भयो। अब नेक्स्ट काम के हो त? नम्बरिङ कताबाट कता गर्ने। 1 2 3 प्रायोरिटी के छ? दुईवटा पोसिबिलिटी देखियो यहाँ होइन। दुईवटा पोसिबिलिटी के के हो भन्दा एउटा यसरी गर्न पाइयो, यसलाई 1 दिने, यसलाई 2 दिने, यसलाई 3 दिने, यसलाई 4 दिने, यसलाई 5 दिने, यसलाई 6 दिने, यसलाई 7 दिने, यसलाई 8 दिने। यो एउटा प्रायोरिटी भयो। अर्को कसरी गर्न पाइन्छ त यहाँ? कसरी भन्दा यसलाई 1 दिने, यसलाई 2 दिने, यसलाई 3 दिने, यसलाई 4 दिने, यसलाई 5 दिने, यसलाई 6 दिने, यसलाई 7 दिने, यसलाई 8 दिने। दुईवटा पोसिबिलिटी रहेछ। यति कुरा हामीलाई थाहा भयो। अब कुन करेक्ट हो त? यस्तो आएको करेक्ट हो कि यस्तो गएको करेक्ट हो त भन्दा हाम्रो के छ त रुल? लोएस्ट लोकेन्ट रुल भन्ने छ नि हो। त्यो हेरेपछि कताबाट कता गर्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ। ल पत्ता लगाउँ है त लोएस्ट लोकेन्ट रुल। अब अघि त राइट टु लेफ्ट थियो होइन, यसरी जाँदा, सरी लेफ्ट टु राइट थियो, यसरी जाँदा राइट टु लेफ्ट यस्तो थियो। अब यसलाई के हो त भन्दा यसलाई टप टप राइट अप अथवा जसरी बुझिन्छ त्यसरी गर्ने है त। ल म यो नम्बरिङलाई यताबाट यता गएको, ल माथि गएको, ल top top right top, top right top छ एउटा, अनि अर्को के छ त?
अर्को भनेको यसरी आउने, bottom left bottom, bottom left bottom। ल दुईवटा पोसिबिलिटी, एउटा टप राइट टप, अर्को बटम बटम लेफ्ट बटम। ल अब सुरुमा टप राइट टपमा हेरौँ है त, के के छ त हाम्रो सब्स्टिट्युएन्ट कुन कुन पोजिसनमा छ। टप राइट टप भनेको यसरी 1 2 3, यो 3 पोजिसनमा के छ, एउटा मिथाइल छ नि, हो 3 पोजिसनमा एउटा सब्स्टिट्युएन्ट देखियो। अर्को हाइड्रोजन सब्स्टिट्युएन्ट हो भन्दा होइन, हाइड्रोजन लेख्दा नलेख्दा केही पनि फरक पर्दैन, तर बोन्ड कम्प्लिट हुनको लागि कार्बनको चारवटा बोन्ड हो नि त, त्यो भएर यहाँ एच लेखिएको, एच भनेको सब्स्टिट्युएन्ट होइन। अर्को के छ त 1 2 3 4, 4 पोजिसनमा के छ, यसरी जाँदाखेरि 4 पोजिसनमा छ एउटा मिथाइल, अर्को पनि के छ त, अर्को पनि मुनि छ नि त, यहाँ एउटा यतातिर छ अर्को यतातिर छ, 3, 4, 4मा रहेछ, अर्को त छैन है त। यति भयो बटम लेफ्ट बटममा। ल यो टप राइट टप हो है, यो चाहिँ माथिको भएछ, सरी टप भनेको यसरी अनि राइट अनि यहाँ 3, 4, 4 चाहिँ माथिको हो है। ल टप राइट टप भनेको छ नि त, टप भनेको यसरी जानु पर्यो, यसरी जाँदा एउटा 3 पोजिसनमा देखियो, अर्को 4 पोजिसनमा देखियो, अर्को पनि 4 नै पोजिसनमा देखियो। अब नेक्स्ट छ बटम लेफ्ट बटम, बटम भनेको यसरी मुनि जाने, मुनि आउँदाखेरि 1 2 3 4 5 पोजिसनमा छ है त, 5 पोजिसनमा छ एउटा मिथाइल, अर्को पनि 5 पोजिसनमै छ। अर्को कुन पोजिसनमा छ, 5, यताबाट 6 7, 6 पोजिसनमा अर्को मिथाइल छ। ल टप राइट टपमा 3 4 4, बटम राइट बटममा 5 5 5, यति हामीले जान्यौँ। अब यति जानेपछि फर्स्टलाई हेर्ने, फर्स्टको के छ 3 पोजिसनमा छ, अर्को 5 पोजिसनमा छ। लिस्ट पोजिसनमा कुन छ त 3 छ। यो भनेको के हो, टप राइट टप भनेको हामीले कसरी गर्नु पर्यो नम्बरिङ, टप राइट टप यसरी नम्बरिङ गर्नु पर्यो। यो पर्पल कलरले जुन नम्बरिङ गरेको छ त्यो चाहिँ करेक्ट रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। ल अब यति कुरा बुझेपछि गरौँ। ल 3 पोजिसनमा के छ, मिथाइल छ हैन, यी मिथाइल छ। अर्को 4 पोजिसनमा के छ त, मिथाइल नै छ। अर्को पनि के छ, 4 पोजिसनमा के छ त, मिथाइल छ। ल यो भयो के, यो प्रिफिक्स भयो। त्यस पछाडि लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ त, 8वटा कार्बन छ। सुरुमै हामीले 8C भनेर लेखिसकेको छौँ। 8वटा कार्बन छ भने के लेख्ने त, OCT oct लेख्ने। अनि सबै के छ, सिङ्गल बोन्ड छ, सिङ्गल बोन्ड छ भने ANE N लेखिदिने, एन लेखिदिने, अक्टेन भयो है त। अब यसलाई मिलाएर लेख्दाखेरि के लेख्न पाइयो, 3, 4, 4 होइन, 3, 4, 4 सबै मिथाइल छ नि त, सबै मिथाइल छ, तिनवटा मिथाइल छ, तिनवटा मिथाइल छ भने ट्राइमिथाइल, 8वटा कार्बन अक्ट, अल्केन छ भने ANE ene. 3, 4, 4 trimethyl octane is the correct IUPAC name of this question. ल बुझिन्छ नि कुरा, ल बुझिन्छ है। अलिकति गाह्रो हुनसक्छ यो, अलिकति लेन्दी भएको कारणले, नभए यत्तिकै पनि गर्न सकिन्छ है। यहाँ चारवटा भइहाल्यो, 4 5 6 7 8 यसरी पनि काउन्ट गर्न सकिन्छ। तर मैले बुझाउनको लागि चाहिँ यसरी गरेँ। जाउँ नेक्स्ट क्वेसनमा। अब ल अब यो ब्राकेटवाला आयो है त क्वेसन। ब्राकेटवाला आयो भने के गर्ने, सिम्पल, ब्राकेटवाला छ भने माथि लेखिदिने होइन, त्यो चाहिँ सब्स्टिट्युएन्टमा लेखिदिने। ब्राकेट छ भने के गर्ने, त्यो पोजिसनलाई सब्स्टिट्युएन्टमा लेखिदिने। यहाँ CH3 छ नि, CH3 चाहिँ माथि ब्रान्चिङको हाँगामाथि लेखिदिने क्या। अर्को C2H5 दुईवटा छ नि, हो त्यो दुईवटालाई माथिको हाँगामा अनि अर्को मुनिको हाँगामा लेखिदिने है त। ल अब यसलाई के लेख्न सक्यो त, CH3 CH2 CH, यो ब्राकेटमा छ भने के गरिदिने, माथि हाँगामा लेखिदिने CH3। अर्को के छ, CH C2H5 whole 2 भनेको दुईवटा C2H5, दुईवटा C2H5 छ, त्यो कहाँ कहाँ लेखिदिने, एउटा माथिको हाँगामा लेखिदिने C2H5, अर्को C यसरी लेखिदिने है त। अब यसलाई मुनि पनि लेख्न पाइन्छ है, जसरी पनि लेख्न पाइन्छ। यति कुरा भइसके पछाडि हामीले नेक्स्टमा के गर्नु पर्यो त, सेलेक्सन अफ लङ्गेस्ट चेन। यहाँ लङ्गेस्ट चेन कुन छ होला त, 1 2 3 4 5 6 अथवा 1 2 3 4 5 6 जसरी गर्दा पनि पाइयो है त।
1 2 3 4 5। म यसरी गर्छु, 1 कलर चेन्ज, ल यो 1 भयो, यो 2 भयो, 3 भयो, 4 भयो, यो दुईवटा छ है। अब दुईवटाले गर्दा CH2 CH3 हुन्छ। मैले यहाँ र पनि गरिदिउँ न होइन, फेरि कन्फ्युज भयो भने। ल C2H5लाई के गर्न पाइयो त? CH2 CH3 लेख्न पाइयो, CH2 CH3। ल 4 5 6। यो हामीले कताबाट कता नम्बरिङ गऱ्यौँ? लेफ्टबाट राइटतिर नम्बरिङ गऱ्यौँ। अर्को पनि गर्न पाइयो, 1 2 3 यसरी 4 5 6, यसरी पनि गर्न सकिन्छ। तर सकिन्छ कि सकिँदैन केले भन्छ? लोएस्ट लोकेन्ट रुलले भन्छ। लोएस्ट लोकेन्ट रुलमा सुरुमा लेफ्ट टु राइट हेरौँ है त। लेफ्ट टु राइट नम्बरिङ गरौँ अनि राइट टु लेफ्ट नम्बरिङ गरौँ। त्यो नम्बरिङ गर्दा चाहिँ सब्सटिट्युएन्ट चाहिँ केमा आउनु पऱ्यो? लिस्ट पोजिसनमा आउनु पऱ्यो। लेफ्ट टु राइट गर्दा कहाँ कहाँ छ? 1 2 3 पोजिसनमा छ, अर्को 4 पोजिसनमा छ, 3, 4 पोजिसनमा चाहिँ सब्सटिट्युएन्ट छ। अर्को यो भनेको त मेन चेन भइहाल्यो। अब राइट टु लेफ्ट यसरी गर्दा चाहिँ 1 2 3 पोजिसनमा देखियो, अर्को 1 2 3 4 पोजिसनमा देखियो। ल 3मा देखियो अनि 4मा देखियो। अब के गर्ने त? अब हेर्ने, फर्स्टमा हेर्ने, फर्स्टमा 3मै छ, यहाँ पनि 3 नै छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 नै छ, दुइटै सेम छ भने यो हाम्रो रुल यहाँ के भयो? फेल खायो। यो फेल खाएपछि के हेर्ने त भन्दा अल्फाबेटको पोजिसन चाहिँ फर्स्टमा आउनु पर्यो। ल यसरी लेफ्ट टु राइट गर्दा 3 पोजिसनमा के छ? मिथाइल छ लेफ्ट टु राइट गर्दाखेरि। अनि 4 पोजिसनमा के छ त? इथाइल छ। 4 पोजिसनमा के छ? इथाइल छ लेफ्ट टु राइट गर्दाखेरि। तर राइट टु लेफ्ट गर्दाखेरि के देखियो त? 3 पोजिसनमै इथाइल देखियो अनि 4 पोजिसनमा मात्रै के देखियो त? मिथाइल देखियो। भने लोएस्ट पोजिसन अल्फाबेट भएको कुन छ त यहाँ भन्दा इथाइल छ होइन। एम भन्दा ई सुरुमा आउँछ अनि ई को पोजिसन के छ त? लोएस्ट हुनु पर्यो, that is 3। भनेपछि हामीले नम्बरिङ यताबाट यता गर्नु पर्यो। यस्तै क्वेसन हामीले अघि गरिसकेको थियौँ है। ल 3 इथाइल, अब यसको नाम के हुन्छ भन्दा यो राइट टु लेफ्टलाई प्रायोरिटी दिने यसरी। ल 3 ethyl, 3 ethyl 4 methyl. Longest चेनमा कतिवटा कार्बन? 6वटा कार्बन, त्यसको लागि हेक्स। अल्केन हो, अल्केन छ भने एएनइएन यसरी लेख्ने। ल यसरी हामीले नम्बरिङ गर्नु पर्यो। ल जाउँ नेक्स्ट क्वेसनमा। ल C2H5 whole 4 अनि सी छ। अब यो कसरी गर्ने त है त? यो चाहिँ म्याथको क्वेसन जस्तो लाग्यो, फेरि म्याथको क्वेसन होइन है यो, यसको नम्बरिङ नै गर्ने हो भने। अब मैले के भनेको थिएँ भन्दा ब्राकेट छ भने के गर्ने, ब्राकेटलाई चाहिँ त्यो मेन चेन जुन छ हो त्यो मेन चेनको हाँगामाथि राखिदिने। अब यहाँ कतिवटा छ? चारवटा छ होइन। यो ब्राकेट बाहिर भनेको सी भइहाल्यो। अब यो अरू भनेको चाहिँ सीको माथि राखिदिने। C2H5 कतिवटा छ? चारवटा छ। C2H5, यहाँ पनि C2H5, यहाँ पनि C2H5, यहाँ पनि C2H5। ल यति छ। अब यसको नम्बरिङ गर्ने। नम्बरिङ गर्दा के गर्ने? फर्स्टमा सुरुमा सेलेक्सन अफ लङ्गेस्ट चेन। यहाँ लङ्गेस्ट चेन कुन छ? ल 2 3 4 5 हैन, 2 3 दुईटा छ नि त, 2 3 4 5, जताबाट गर्दा पनि पाँचैवटा कार्बन आउँछ। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? पाँचवटा कार्बन। ल भनेपछि म यसरी गर्न ट्राई गर्छु। ल ल सपोज मैले यसलाई लङ्गेस्ट चेन सिलेक्ट गरेँ भने, ल यसलाई मैले लङ्गेस्ट चेन सिलेक्ट गरेँ भने नम्बरिङ कताबाट कता गर्ने? 1 2 3 4 गर्ने कि 2 3 4 5 यसरी गर्ने भन्दा जताबाट पनि गर्दा सेम आउँछ हाम्रो है त। किन यताबाट पनि 3 पोजिसनमा इथाइल छ अनि यताबाट पनि 3 पोजिसनमा इथाइल छ होइन, दुईवटा इथाइल छ भने ल म यसरी गर्छु, यसलाई 2 भन्छु, यसलाई 3, यसलाई दुईवटा छ अनि अलटुगेदर 5। कतिवटा कार्बन? पाँचवटा कार्बन है त। फेरि अब यो झुकिन्छ भने यसलाई यसरी पनि गर्न पाइयो है। ल यसलाई C2H5लाई के गर्न पाइयो त? CH3 CH2 लेख्न पाइयो। अर्को यता C, यता पनि के गर्न पाइयो? CH2 CH3। Ethyl भनेको के हो त? C2H5 हो। यसलाई मैले ब्रेकडाउन गरिदिएको CH2 CH3, यता पनि CH3। ल अब चाहिँ सजिलो हुन्छ होला। ल अब सेलेक्सन अफ लङ्गेस्ट चेन। ल ल यसलाई म 1 2 3 4 5 अथवा यसलाई 1 2 यसलाई 3, यसलाई 4, यसलाई 5, जसरी पनि गर्दा पाइयो। अब कताबाट कता गर्ने त भन्दा लिस्ट पोजिसनमा चाहिँ के हुनु पर्यो त? हाम्रो सब्स्टिट्युएन्ट हुनु पर्यो। म यताबाट यता, ल बटम राइट, ल बिआर भनेको बटम राइट है। बटम राइटतिर गर्दाखेरि सब्स्टिट्युएन्ट कुन कुन पोजिसनमा छ? एउटा 3 पोजिसनमा छ, अर्को पनि 3 नै पोजिसनमा छ है त। अर्को भनेको यताबाट यता भनेको लेफ्ट टप, लेफ्ट एलटी भनेको लेफ्ट टप, लेफ्ट टप भनेको यसरी गर्दाखेरि के छ त? 3 पोजिसनमा इथाइल छ, अर्को पनि 3 नै पोजिसनमा इथाइल छ है। दुईटामा सेम छ क्या, 3 3 छ, 3 3 छ। अब दुईटामा सेम छ भने कसलाई प्रायोरिटी दिने त भन्दा अब अल्फाबेटलाई हेर्ने। अब अल्फाबेटलाई हेर्दा पनि के छ त? यहाँ इथाइल छ, यहाँ पनि इथाइल नै छ। दुईटै इथाइल छ भने हामीले जताबाट पनि गर्दा हाम्रो कुरा एउटै आउँछ। ल कुनलाई गर्ने? यसलाई पनि गर्न पाइयो, यसलाई पनि गर्न पाइयो। ल बटम टु राइट गरौँ न, ल बटम टु राइट यसलाई गर्दाखेरि के देखियो त? 3 पोजिसनमा के छ? इथाइल छ। अर्को पनि 3 पोजिसनमा के छ? इथाइल नै छ। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 5वटा कार्बन हैन। 5वटा कार्बन छ भने के लेख्ने? पेन्ट लेख्ने। अल्केन हो, अल्केन छ भने के लेख्ने? एएनएन लेख्ने। अब यसलाई मिलाएर लेख्दा के भयो त? 3, 3 इथाइल छ, दुईटा इथाइल छ भने diethyl, 3, 3 diethyl pentane. यसरी हामीले नाम दिनु पर्यो है त यो कम्पाउन्डको। ल यस्तो देख्यो भने ब्रेक गरिदिने क्या, ब्रेक गरिदिने अनि त्यो कम्पाउन्डलाई जुम गरेर हेर्ने, जुम गरेर हेरेपछि सजिलो हुन्छ यसरी। ल नेक्स्ट क्वेसनमा जाउँ। ल यो क्वेसन ट्राई गरेर सबैजनाले अनि कमेन्ट गरेर ल यसको के हुन्छ आइयुपिएसी नेम। ल अब हाम्रो अब सरर जाउँ है, अब अलिक छिटो गराउँछु है म। अब सबै रुल पढिसक्यौँ, सबै रुल पढिसकेपछि लाउने त्यही हो क्या, सबैमा त्यही नै लागु हुन्छ। ल अब नम्बरिङ गर्ने, नम्बरिङ कताबाट कता गर्ने? लङ्गेस्ट चेन सेलेक्ट गर्ने। लङ्गेस्ट चेन यहाँ कुन छ? यो छ होइन, 1 2 1 2 3 4 5। अर्को पोसिबिलिटी यसरी गर्दा पनि हुन्छ, अहिलेको लागि चाहिँ हुन्छ। तर अब हामी थाहा पाउँछौँ कताबाट कता गर्ने भन्ने, कसरी थाहा पाउँछौँ? लोएस्ट लोकेन्ट रुल थाहा पाएर। ल फर्स्टमा लेफ्ट टु राइट अनि अर्को राइट टु लेफ्ट। ल लेफ्ट टु राइट भनेको यसरी जाँदाखेरि सब्स्टिट्युएन्ट कुन कुन पोजिसनमा छ? एउटा 2 पोजिसनमा छ, अर्को 5 पोजिसनमा छ, 2, 5 पोजिसनमा छ। अर्को राइट टु लेफ्ट यसरी जाँदाखेरि कुन कुन पोजिसनमा छ? एउटा 1 पोजिसनमा छ, अर्को 4 पोजिसनमा छ होइन। लेफ्ट टु राइट जाँदा 2मा भयो, 5मा भयो। राइट टु लेफ्ट आउँदाखेरि फर्स्टमै क्लोरिन छ, 1 2 3, अर्को 4 पोजिसनमा छ। भने अब लिस्ट चाहिँ कुन पोजिसनमा छ त भन्दा 2 र 1मा कुन सानो? 1 सानो, जता सानो त्यतैबाट हामीले नाम दिनु पर्यो। राइट टु लेफ्ट यसरी काउन्ट गर्ने रहेछ। अब त्यसरी गर्दै गर्दा 1 पोजिसनमा के छ त? क्लोरिन छ। क्लोरिन छ भने के लेख्ने? क्लोरो लेख्ने। अर्को हेर 4 पोजिसनमा के छ त? ब्रोमिन छ। ब्रोमिन छ भने के लेख्ने? ब्रोमो लेख्ने। यति भयो। अब यति गरिसके पछाडि के हेर्ने? अल्फाबेट हेर्ने। ब्रोमिन सुरुमा आउँछ कि क्लोरिन सुरुमा आउँछ? बी पछाडि आउँछ कि सी अगाडि आउँछ? त्यो मैले भनेकै रङ हो होइन। बी अगाडि आउँछ अनि सी पछाडि आउँछ। बी अगाडि आउँछ र सी पछाडि आउँछ भने 4 ब्रोमोलाई हामीले फर्स्टमा लेख्नु पर्यो। यो कुरा बुझिन्छ नि? बुझिन्छ, अघि पढिसकेको छ नि त। अब यसको नाम लङ्गेस्ट चेनमा 5वटा कार्बन, 5वटा कार्बन छ भने पेन्ट, सबै सिङ्गल बोन्ड छ, सबै सिङ्गल बोन्ड भयो भने के गर्ने त? अल्केन हो, एएनएन पेन्टेन लेखिदिने। ल अब 1 क्लोरो कि 4, यो एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो ल, अल्फाबेट सबै गरेको हुन्छ क्या। लास्टमा चाहिँ यो 1 chloro 4 bromo pentane लेखिदिरहेको हुन्छ क्या। यो त मिस्टेक हो नि त, अल्फाबेटिकल अर्डर त यसले फलो गरेन। यो के भयो त? यो मिस्टेक हो। अब करेक्सन चाहिँ के हो त भन्दा जुन अल्फाबेट अगाडि छ त्यसलाई फर्स्टमा लेख्ने, नम्बर जतिसुकै होस्, 4 5 6 जेसुकै होस् न, त्यो मतलब भएन। सो के गर्ने त? 4 नम्बर र अल्फाबेटको बिचमा ड्यास, 4 ब्रोमो नम्बर र अल्फाबेटको बिचमा ड्यास, 1 नम्बर र अल्फाबेटको बिचमा dash, 1 chloro pentane is the IUPAC name of this question. ल बुझिन्छ नि कुरा? ल बुझिन्छ है त। त्यही रुल फलो गर्ने, रुल फलो गर्न जान्ने नै भने चाहिँ एन्सर मिलेन। रुल फलो गर्यो भने चाहिँ जस्तो सुकै पनि यस्तो खालको दियो भने गर्न सकिन्छ है। ल नेक्स्टमा हेरौँ है त, प्र्याक्टिस गरौँ अझै।
धेरैलाई गाह्रो लाग्छ क्या यो लेसन, कता के कता ब्रोमो कता आयोडो कता के। अनि ल अब नेक्स्टमा हेरौँ है त, त्यही हो लङ्गेस्ट चेन सिलेक्ट गर्न जानिन्छ। अब त हेर्ने बित्तिकै जानिन्छ है। लङ्गेस्ट चेन के हो त? यो हो है। लङ्गेस्ट चेन भनेको कार्बन हुनु पर्यो, सबैमा कार्बन हुनु पर्यो। फेरि यहाँ पनि कार्बन छ भनेर यसलाई पनि काउन्ट गर्ने होइन नि। यो भनेको सिएल, सिएल भनेको के हो? क्लोरिन, क्लोरिन भनेको के हो? सब्सटिट्युएन्ट हो है त। फेरि यो 1 2 3 4 6 7 भन्दै थियो होइन नि, यो छवटा मात्रै छ मेन चेनमा। यो भनेको त chlorine, chlorine is substituent not carbon. ल यसलाई 1 भनौँ, यसलाई 2 भनौँ, यसलाई 3 भनौँ, यसलाई 4 भनौँ, यसलाई 5 भनौँ। अर्को यताबाट 1 2 3 4 5। ल यसरी भयो। अब लेफ्ट टु राइट कि राइट टु लेफ्ट गर्ने त? लेफ्ट टु राइट र राइट टु लेफ्ट कसरी कताबाट कता गर्ने हेर्ने, पहिले सब्सटिट्युएन्टको पोजिसन हेर्ने। ल लेफ्ट टु राइट हेरौँ त, 1 2 2 पोजिसनमा ब्रोमिन छ, अर्को पनि माथि र मुनि छ नि त, 2, 2 पोजिसनमा ब्रोमिन छ, अर्को कहाँ छ? 1 2 3 4 5 पोजिसनमा के छ? क्लोरिन टाँसिएको छ। 2, 2, 5 यसमा चाहिँ सब्सटिट्युएन्ट टाँसिएको रहेछ। अब नेक्स्टमा हेरौँ right to left. Right to left भनेको दाहिनेदेखि देब्रे, यसरी 1 पोजिसनमा के छ त? क्लोरिन छ होइन, यसलाई 1 दियौँ भने त 1मै क्लोरिन छ। 2 3 4, 4 पोजिसनमा के छ? ब्रोमिन छ, अर्को पनि 4 पोजिसनमा ब्रोमिन छ। यताबाट यता नम्बरिङ गर्दा यो देखियो। अब कसलाई प्रायोरिटी दिने त भन्दा लिस्ट कुनमा छ? यो 2 ठुलो कि 1 ठुलो भन्दा 2 ठुलो, तर प्रायोरिटी कसलाई दिने? सानोलाई दिने, सानोलाई दिने। सानोलाई दिनुको मतलब के हो त? हाम्रो नम्बरिङ कताबाट कता गर्नु पर्यो? राइट टु लेफ्ट गर्नु पर्यो। त्यसो भए गरौँ है त, राइट टु लेफ्ट यसरी। ल 1 पोजिसनमा के छ त? क्लोरिन छ। क्लोरिन छ भने के लेखिदिने? क्लोरो लेखिदिने। त्यसै गरी 4 पोजिसनमा के छ त? ब्रोमिन छ हैन त। 4 पोजिसनमा ब्रोमिन छ भने ब्रोमो लेखिदिने। अर्को पनि 4 नै पोजिसनमा के छ त? ब्रोमिन छ। ब्रोमिन छ भने के लेखिदिने? ब्रोमो लेखिदिने। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 5वटा कार्बन। 5वटा कार्बन छ भने के लेखिदिने? पेन्ट लेखिदिने। यो अल्केन, अल्किन, अल्काइन कुन हो? सिङ्गल बोन्ड छ। सिङ्गल बोन्ड छ भने के लेखिदिने? एएनएन लेखिदिने। अब यसलाई मिलाएर लेख्दा के हुन्छ त भन्दा अब अल्फाबेटलाई हेर्ने। फेरि अल्फाबेट चाहिँ कहिले पनि नबिर्सिने ल। 1 क्लोरो त छ, हामीले नम्बरिङ गर्दा फर्स्ट पोजिसनमै क्लोरो देख्यौँ, तर क्लोरिन र ब्रोमिनमा अल्फाबेटिकल अर्डरमा सुरुमा के आउँछ? ब्रोमिन आउँछ, बी आउँछ नि त। बी आउँछ भने फर्स्टमा हामीले यसलाई लेख्नु पऱ्यो कि परेन? ल पऱ्यो। फर्स्टमा यसलाई लेख्ने अनि मात्र यसको पालो, अनि त्यस पछाडि मात्र के आउँछ त? सफिक्स आउँछ है त। ल अब त्यसलाई लेख्दा के हुन्छ त? 4 दुईवटा छ 4 पोजिसनमा ब्रोमिन होइन, 4, 4, 4 नम्बर र नम्बरको बिचमा कमा, डाइब्रोमो डाइब्रोमो अनि 1 क्लोरो 1 क्लोरो, कतिवटा कार्बन? 5वटा कार्बन। 5वटा कार्बन छ भने पेन्ट, अल्केन छ त्यही भएर ANE। 4, 4 dibromo 1 chloropentane is the correct IUPAC name of this question. अब बुझिन्छ नि, डाई ट्राई र टेट्रालाई चाहिँ हामी अल्फाबेटमा इन्क्लुड गर्दैनौँ, यो रुलले नै भन्छ है त। नभए त डाई ट्राईलाई गर्ने भन्दा के त सी सुरुमा लेख्नुपर्ने हो, पहिले क्लोरिन आउनु पर्ने हो, तर त्यस्तो हुँदैन। किन भन्दा di tri and tetra are not included in alphabetical order. ल आइयुपिएसी नेम यो भयो। अब जाउँ नेक्स्ट क्वेसनमा। ल ल यो क्वेसनको के हुन्छ त अब? फर्स्टमा सेलेक्सन अफ लङ्गेस्ट चेन, फर्स्टमा selection of longest chain. Longest chain के छ त? सिधा छ होइन, 1 2 3 4 5 अथवा 1 2 3 4 5। ल अब राइट टु लेफ्ट अनि लेफ्ट टु राइट। ल सब्सटिट्युएन्टको पोजिसन हेर्ने। अब लेफ्ट टु राइट हेरौँ त। लेफ्ट टु राइट भनेको यसरी यसरी जाँदाखेरि एउटा 2 पोजिसनमा ब्रोमिन देखियो, ब्रोमो देखियो, अर्को 4 पोजिसनमा अर्को सब्सटिट्युएन्ट देखियो, 2, 4 पोजिसनमा देखियो लेफ्ट टु राइट जाँदाखेरि। अर्को हेरौँ त अब राइट टु लेफ्ट जाँदाखेरि के देखियो त? 2 पोजिसनमा एउटा देखियो होइन, अर्को 3 4 पोजिसनमा अर्को देखियो। 2, 4 2, 4 दुइटै सिमिलर छ, दुइटै सिमिलर छ भने हाम्रो लोएस्ट लोकेन्ट रुल यो केसमा फेल खायो। अब फेल खाएपछि के हेर्ने त भन्दा अल्फाबेट हेर्ने। जतातिर अल्फाबेटको पोजिसन लिस्ट आउँछ त्यतैतिरबाट हामीले नम्बरिङ गर्नु पर्यो। ल ल राइट टु लेफ्ट हेर्दाखेरि, राइट टु लेफ्ट हेर्दाखेरि यसरी हेर्दाखेरि 2 पोजिसनमा के देखियो त? क्लोरो देखियो। अनि 4 पोजिसनमा के देखियो त? ब्रोमो देखियो। लेफ्ट टु राइट यसरी हेर्दाखेरि चाहिँ के देखियो त? 2 पोजिसनमै ब्रोमो देखियो अनि 4 पोजिसनमा चाहिँ के देखियो त? क्लोरो देखियो। अनि नम्बरिङ कताबाट कता गर्ने रहेछ? ल ए को करेक्ट हो कि बी को करेक्ट हो त? अल्फाबेटमा सुरुमा के आउँछ? बी आउँछ कि सी आउँछ? बी आउँछ। बी आउँछ भने बी को लिस्ट पोजिसन के छ त? 2 छ नि त। यताबाट हामीले नम्बरिङ गर्नु पर्यो है त। भनेपछि करेक्ट नेमिङ के हुन्छ यसको? 2 bromo 2 bromo 4 chloro. Longest चेनमा कतिवटा कार्बन? 5वटा कार्बन। अल्केन अल्किन अल्काइन कुन हो? अल्केन हो। सबै सिङ्गल बोन्ड, सिङ्गल बोन्ड छ भने एएनइएन यसरी हामीले लेख्छौँ। 2 ब्रोमो 4 क्लोरोपेन्टेन है त। यसरी गर्ने है। सुरुमा लङ्गेस्ट चेन, त्यस पछाडि lowest locant rule, lowest locant rule पनि फेल खायो भने अल्फाबेट हेर्ने, अल्फाबेटबाट जसको नम्बरिङ लिस्ट पोजिसनमा आउँछ त्यतैतिरबाट हामीले नम्बरिङ गर्नु पऱ्यो। ल त्यही गरेको छ है यहाँ। माथिको गऱ्यो भन्दा के त 2 क्लोरो, क्लोरिन त 2 पोजिसनमा छ होइन, त क्लोरिनभन्दा हाम्रो स्मलेस्ट के हो त? ब्रोमिन हो होइन। बी अगाडि आउँछ नि त, एबिसी एबिसिडी एबिसिडी त आउँछ हामीलाई। त्यो भयो भने हामीले 2 ब्रोमो 4 क्लोरोपेन्टेन यसरी लेख्न सक्छौँ। अब जाउँ नेक्स्ट क्वेसनमा। ल ल पज गरेर ट्राई गर है। अब सबै क्वेसन सुरुमा पज गर्ने अनि आफूले ट्राई गर्ने, त्यस पछाडि हेर्ने करेक्ट भयो कि इनकरेक्ट भयो। करेक्ट भयो भने एकदम दामी भइहाल्यो, इनकरेक्ट भयो भने पनि कहाँ गल्ती गरेछु भन्ने थाहा हुन्छ कि, त्यही भएर फर्स्टमा चाहिँ आफैले ट्राई गर्ने। ल selection of longest chain 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 जताबाट पनि गर्दा भयो। ल 1 2 3 4 5 यसलाई म लङ्गेस्ट चेन मान्छु, अथवा अर्को 1 2 3 4 5 यसरी पनि गर्न पाइयो। ल दुईवटा पोसिबिलिटी रह्यो। अब कताबाट कता गर्ने भन्ने कसले भन्छ त? लोएस्ट लोकेन्ट रुलले भन्छ है त। ल लेफ्ट टु राइट अनि अर्को right to left. Left to right यसरी गर्दाखेरि सब्स्टिट्युएन्ट कुन कुन पोजिसनमा छ? एउटा सेकेन्ड पोजिसनमा छ क्लोरिन, अर्को 3 4 4 पोजिसनमा छ मिथाइल, अर्को पनि 4 पोजिसनमा छ मिथाइल है त। यो माथिको मिथाइल अनि यो मुनिको मिथाइल 4, 4 मा छ। अब राइट टु लेफ्ट गर्दा चाहिँ के देखियो त? राइट टु लेफ्ट भनेको यसरी 1 2 2, 2, अर्को केमा देखियो? 1 2 3 4 4 पोजिसनमा सब्स्टिट्युएन्ट देखियो भने अब कसरी नम्बरिङ गर्नु पर्यो यसमा भन्दा हेर्ने। फर्स्टमा हेर, यहाँ पनि 2 नै छ, यहाँ पनि 2 नै छ होइन। फर्स्टमा 2 2 छ भने के गर्ने? अब नेक्स्टमा हेर्ने, नेक्स्टमा 4 छ यहाँ, यहाँ 2 छ भने लिस्ट कुनमा छ त? 2 मा छ होइन। 2 भनेको लिस्ट हो। नम्बरिङ कताबाट कता गर्ने? राइटबाट लेफ्टमा गर्ने है त। फर्स्टको सिमिलर आयो भने सेकेन्डमा हेर्ने हो क्या। फर्स्टको त सेम छ, अब सेकेन्डमा चाहिँ लिस्ट कुनमा छ त त्यो हेर्ने। त्यो हेरेपछि हामीले कताबाट कता नम्बरिङ गर्ने भन्ने कुरा थाहा पाउँछौँ। ल राइट टु लेफ्ट गर्नु पर्यो होइन। राइट टु लेफ्ट भनेको यताबाट यता, यताबाट यता गरियो भने ल 2 पोजिसनमा के छ त? मिथाइल छ, CH3 भनेको मिथाइल हो। अर्को पनि के छ त? 2 नै पोजिसनमा मिथाइल छ होइन, माथि र मुनि मिथाइल। त्यस पछाडि अर्को 1 2 3 4 4 पोजिसनमा के छ त? क्लोरिन छ। क्लोरिन छ भने हामी के लेख्छौँ त? क्लोरो लेख्छौँ है त, क्लोरो लेख्छौँ, क्लोरो लेख्छौँ। कतिवटा कार्बन मेन चेनमा? 5वटा कार्बन। 5वटा कार्बन छ भने पेन्ट होइन, अनि हामी एएनई अल्केन हो, अल्केन छ भने एएनइएन जोडिदिन्छौँ है त। ल अब यसलाई मिलाएर लेख्ने, मिलाएर लेख्दा हामीले केलाई ध्यान दिनु पर्यो? अल्फाबेटलाई ध्यान दिनु पर्यो। अल्फाबेटिकल अर्डरमा मिथाइल सुरुमा आउँछ कि क्लोरिन सुरुमा आउँछ, एम आउँछ कि सी आउँछ? पहिले सी आउँछ है त। सी आउँछ भनेपछि पहिले 4 क्लोरो लेख्नु पर्यो सुरुमा। ल 4 क्लोरो, त्यस पछाडि मात्रै कसको टर्न? त्यस पछाडि मात्रै मिथाइलको टर्न है त। मिथाइल कतिवटा? दुईवटा। कुन पोजिसनमा? 2, 2 पोजिसनमा। 2 पोजिसनमा दुईवटा छ भने के लेख्ने? 2, 2 दुईवटा छ, डाइमिथाइल लेख्ने है त। 4 क्लोरो, नम्बर र नम्बरको बिचमा, नम्बर र नम्बरको बिचमा कमा, नम्बर र अल्फाबेटको बिचमा, नम्बर र अल्फाबेटको बिचमा ड्यास। 4 क्लोरो 2, 2 डाइमिथाइल कतिवटा? पाँचवटा। पाँचवटा छ भने पेन्टेन। ल यसरी हामीले गर्नु पर्यो है त। ल जाउँ नेक्स्टमा। अब जहिले पनि त्यही गर्ने हो क्या, लङ्गेस्ट चेन सिलेक्ट गर्ने, त्यस पछाडि लङ्गेस्ट चेन पछि के गर्ने, लोएस्ट लोकेन्ट रुल लगाउने, त्यस पछाडि अल्फाबेट हेर्ने, नाम दिने टक्क। ल फर्स्ट ल लङ्गेस्ट चेन सिलेक्ट गरौँ त यसमा के हुन्छ, यो क्लोरिन भनेको फेरि सब्सटिट्युएन्ट हो है, क्लोरिनलाई सी देखेर 1 दिने होइन, सिसिसी तिनवटा छ, 1 2 3, this may be the possibility. अर्को के हुनसक्छ, अर्को 1 2 3, this may be the possibility. ल right to left, left to right, right to left गर्दाखेरि सब्सटिट्युएन्ट कुन कुन पोजिसनमा आयो, यसरी आउँदाखेरि 1 पोजिसनमा आयो, अर्को पनि 1 पोजिसनमा आयो, अर्को पनि 1 पोजिसनमा आयो, तिनवटा आयोडिन छ क्या यहाँ, iodine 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 iodine, 1 1 1 पोजिसनमा आयोडिन छ सब्सटिट्युएन्ट। अर्को कुन छ त यसरी नेमिङ गर्दा अर्को 3 पोजिसनमा ब्रोमिन छ, अर्को पनि 3 नै पोजिसनमा के छ, क्लोरिन छ। पाँचवटा सब्सटिट्युएन्ट छ क्या यहाँ चाहिँ, 1 1 1 3 3 राइट टु लेफ्ट गर्दा। अनि अर्को लेफ्ट टु राइट गर्दा, लेफ्ट टु राइट भनेको यसरी गर्दाखेरि के देखिन्छ त, ल 1मा छ, अर्को पनि 1मै छ, अर्को कहाँ छ, यो सकियो होइन, अर्को 3मा छ, अर्को 3मा छ, अर्को 3मा छ। यति कुरा हामीले लेख्न सकियो। यति कुरा लेखिसके पछाडि के गर्ने त, अब सेलेक्ट गर्ने क्या, सेलेक्ट गर्ने भनेको हेर्ने। ल हेर्दाखेरि यहाँ 1 छ, यहाँ पनि 1 छ, एउटै पोजिसन। अर्कोलाई हेर्ने, यहाँ 1 छ, यहाँ 1 छ, सेम पोजिसन। अर्कोलाई हेर्ने, यहाँ 1 छ, यहाँ 3 छ, लिस्ट पोजिसन कुनमा छ, यसमा छ। त्यो भनेको कुन हो, राइट टु लेफ्ट। नम्बरिङ कताबाट कता गर्ने, राइटदेखि लेफ्टतिर यसरी गर्ने है त, सुइँ यसरी गर्ने क्या, राइट टु लेफ्ट हो। अब नाम दिने, 1मा के छ, आयोडो छ, आयोडिन छ भने आयोडो, फ्लोरिन छ भने फ्लोरो, ब्रोमिन छ भने ब्रोमो, क्लोरिन छ भने क्लोरो, त्यो थाहा छ नि त हामीलाई। अर्को पनि 1 पोजिसनमा के छ त, आयोडो छ। अर्को पनि 1 पोजिसनमा के छ त, आयोडो छ। तिनवटा आयोडिन 1 पोजिसनमा छ। अब अर्को कुन पोजिसनमा छ, 3 पोजिसनमा के छ त, क्लोरो छ। अर्को 3 नै पोजिसनमा के छ त, ब्रोमो छ। यति कुरा हामीलाई थाहा भयो, थाहा भयो। लङ्गेस्ट चेनमा कतिवटा कार्बन, तिनवटा कार्बन, तिनवटा कार्बन छ भने प्रोप होइन, meth eth prop, alkane alkene alkyne, alkane propane भयो। यति कुरा थाहा भयो। यति कुरा थाहा भएपछि चट्ट हामीले के गर्ने, अल्फाबेटिकल अर्डरमा मिलाएर लेखिदिने, हाम्रो एन्सर आइहाल्यो। ल अल्फाबेटिकल अर्डरमा लेखौँ त, सबैजनाले लेखौँ त, त्यहाँ कमेन्ट गरौँ। ल आइसिबी, आइसिबी सुरुमा के आउँछ, बी आउँछ, त्यस पछाडि के आउँछ, सी आउँछ, त्यस पछाडि के आउँछ, आई आउँछ है त, आई आउँछ। ल आई आउँछ भनेपछि 3 पोजिसनमा के रहेछ, ब्रोमो। अर्को त्यो बी पछाडि के आउँछ, सी आउँछ। 3 पोजिसनमा, अर्को 3 पोजिसनमा के रहेछ, क्लोरो। त्यस पछाडि अब यहाँ नअट्ने भयो, अलिकति मैले यसो गर्छु है। ल 3 ब्रोमो 3 क्लोरो, अर्को के छ त, 1 1 1 1, तिनवटा 1 होइन, एउटै खालको कम्पाउन्ड अथवा एउटै खालको सब्सटिट्युएन्ट छ। कतिवटा छ, तिनवटा। तिनवटा छ भने के लेख्ने, ट्राई लेख्ने। 1 1 1 ट्राई आयोडो। लङ्गेस्ट चेनमा कतिवटा कार्बन, तिनवटा कार्बन, प्रोपेन। यो कुरा बुझिन्छ, बुझिन्छ। हाम्रो एन्सर सकियो, सकिएको छैन, कमा र ड्यास दिन बाँकी छ। नम्बर र अल्फाबेटको बिचमा ड्यास, अल्फाबेट र नम्बरको बिचमा ड्यास, नम्बर र अल्फाबेटको बिचमा ड्यास, अल्फाबेट र नम्बरको बिचमा ड्यास, नम्बर र नम्बरको बिचमा कमा, नम्बर र नम्बरको बिचमा कमा, नम्बर र अल्फाबेटको बिचमा ड्यास, अनि मात्र हाम्रो एन्सर करेक्ट हुन्छ। 3 bromo 3 chloro 1, 1, 1 triiodo propane is the correct answer है त। बुझ्यो नि कुरा है त। यहाँ यो ध्यान दिनु पर्यो होला, यसमा चाहिँ 1 1 छ, यहाँ पनि 1 छ, सिमिलर हेर्ने क्या, फर्स्ट फर्स्टको हेर्ने, फर्स्टको सेम छ भने सेकेन्ड सेकेन्डको हेर्ने, त्यो पनि सेम छ भने थर्ड थर्डको हेर्ने, सबै सेम छ भने के गर्ने, सबै सेम भयो भने के गर्ने त, अघि गरेको छ नि त, अल्फाबेटिकल अर्डरमा जुन पहिला आउँछ त्यतैबाट नम्बरिङ गर्ने। इथाइल र मिथाइल छ भने जतातिरबाट फर्स्टमा इथाइल आउँछ त्यतैबाट हामीले के गर्ने, नम्बरिङ गर्ने। ल नेक्स्ट क्वेसन हेरौँ। ल अब एकदम सजिलो भयो यहाँ, अब फ्याट फ्याटी गर्ने सुइँ यहाँ। अब लङ्गेस्ट चेन सिलेक्ट गरौँ।
1 2 3 4 5, 1 2 3 4 5 2 हैन, CH2 CH3 त्यो भनेको 2 3 4 5 6। ल 2 3 4 5 6 यसरी गर्न पाइयो एउटा। अर्को कसरी पाइयो? अर्को यसरी पाइयो, 1 2 3 4 5 6। ल मैले डाइरेक्ट 6 लेखिदिएँ। ल लङ्गेस्ट चेनमा कतिवटा कार्बन रहेछ त? 6वटा कार्बन रहेछ। 6वटा कार्बन हामीले थाहा पाइयो। कसरी थाहा पाइयो? हेरेर थाहा पाइयो। त्यस पछाडि के गर्ने? राइट टु लेफ्ट। अब यहाँ के हुन्छ त? यसरी गर्यो भने बटम टु राइट, अनि यसरी गर्यो भने लेफ्ट टप। ल यसरी गर्दाखेरि अब सब्स्टिट्युएन्टको पोजिसन कुन कुनमा छ त्यो हेर्ने। ल बटम टु राइट यसरी हेऱ्यो भने 1 2 3 पोजिसनमा एउटा सब्स्टिट्युएन्ट छ होइन, 2 3 पोजिसनमा के छ? यो सब्स्टिट्युएन्ट CH3 छ। अर्को कुन पोजिसनमा छ? 4 5 पोजिसनमा छ होइन, 3 र 5 पोजिसनमा सब्स्टिट्युएन्ट रहेछ। अब लेफ्ट टप गर्ने, लेफ्ट भनेको यस्तो अनि टप भनेको माथि। 1 2 पोजिसनमा के छ त? यसरी गर्दा एउटा सब्स्टिट्युएन्ट मिथाइल ई 2 पोजिसनमै माथि छ, यताबाट यता नम्बरिङ गर्दा। अर्को 3 4, अर्को कुन पोजिसनमा छ? अर्को 4 पोजिसनमा छ। अनि 5 6 भनेको त लङ्गेस्ट चेन यो भइहाल्यो है। लङ्गेस्ट चेन सेलेक्ट गर्यो नि होइन, लङ्गेस्ट चेन यो हो है। अब झुक्किन्छ भने C2H5लाई CH2 CH3 पनि लेख्न पाइन्छ झुक्किन्छ भने, अब झुक्किँदैन होला है, यत्रो भइसक्यो। ल अब यति गरिसके पछाडि के गर्ने त? नेमिङ गर्ने। नेमिङ गर्दा केलाई हामीले ध्यान दिनु पर्यो? केलाई ध्यान दिनु पर्यो? अल्फाबेटलाई ध्यान दिनु पर्यो। कताबाट नेमिङ गर्नु पर्यो त यसमा? यहाँ 3 छ, यहाँ 2 छ। लिस्ट पोजिसन कुनमा छ? यसमा छ भने लेफ्ट टप हाम्रो के रहेछ त? नम्बरिङ गर्ने सिक्वेन्स छ। लेफ्ट टप भनेको लेफ्ट टप यसरी 1 2 3 पहेँलोले लेखेको, दुइटै पहेँलो लेखेको छ है त, यसरी है, यसरी नम्बरिङ गर्नु पर्यो। यसरी नम्बरिङ गर्दै गर्दा 2 पोजिसनमा के देखियो त? मिथाइल देखियो, 2 मिथाइल भयो। त्यस पछाडि 3 4, 4 पोजिसनमा के देखियो? मिथाइल देखियो। अर्को लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 6वटा कार्बन। 6वटा कार्बन छ भने के लेख्ने? एक्स लेख्ने। अल्केन अल्किन अल्काइन कुन? अल्केन ए अनि एन, एक्सएन। ल यति भयो। अब यसलाई मिलाएर लेखिदिने, हाम्रो काम सक्यो। अल्फाबेट के गर्ने यहाँ? अल्फाबेट प्रिफिक्सको अल्फाबेट के छ यहाँ हेर त, सेम छ नि, एमएम एमएम मिथाइल छ भने जुनलाई जे पनि गर्दा भइहाल्यो। यहाँ चाहिँ दुईवटा छ भने पो कम्पेयर गर्ने त, दुईवटा छ भने के गर्ने त? 2 र 4 पोजिसनमा के छ त? मिथाइल नै छ। एउटै मिथाइल मिथाइल भयो भने के लेख्ने? डाइमिथाइल लेख्ने। 2, 4 डाइमिथाइल। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 6वटा कार्बन। 6वटा कार्बन छ भने हेक्स अनि ए अनि एन हामीले यसरी लेख्ने है त। 2, 4 dimethyl hexane is the correct IUPAC name of this question. Number र नम्बरको बिचमा जहिले पनि कमा, नम्बर र अल्फाबेट अथवा अल्फाबेट र नम्बरको बिचमा चाहिँ के ड्यास दिने है त। यो चाहिँ बिर्सिनु भएन है, फेरि अलिकति मार्क्स जान सक्छ है यो हापाजारले लेख्यो भने। ल बुझिन्छ नि कुरा होइन, अब त फिल्लिली भइसक्यो होला। ल यो ट्राई गरौँ त अर्को। अब फर्स्टमा त्यही हो, selection of longest chain. Selection of longest chain. What is the longest chain here? ल 1 2 3 4 5 यो हुन सक्यो, अथवा 1 2 3 4 5। ल एउटा लेफ्ट टु राइट, अर्को राइट टु लेफ्ट। कताबाट कता नम्बरिङ गर्ने? अब पहिले सब्स्टिट्युएन्टको पोजिसन हेर्ने। लेफ्ट टु राइट गर्दाखेरि के देखियो त? 1 2 पोजिसनमा ब्रोमिन देखियो, 2 पोजिसनमा सब्स्टिट्युएन्ट रहेछ, अर्को 4 पोजिसन, अर्को पनि 4 नै पोजिसन होइन। क्लोरिन माथि क्लोरिन दुईवटा छ नि त, 2, 4, 4। ल राइट टु लेफ्ट गर्दा के देखियो त? राइट यसरी जाँदाखेरि 2मा देखियो, अर्को 2मा देखियो, 2मा देखियो, 2मा देखियो, अर्को 1 2 3 4 पोजिसनमा देखियो। यति कुरा हामीले लेख्यौँ। यति कुरा लेखिसके पछाडि हामीले के गर्छौँ त? अब के गर्छौँ? हेर्छौँ, यो 2मा छ, यो 2मा छ होइन। अब यो सेम छ भने नेक्स्टमा जानु पर्यो। यो 4मा छ, यो 2मा छ भन्दा लिस्ट कुनमा रहेछ त? 4 ठुलो कि 2 ठुलो? 4 ठुलो। कुनलाई प्रायोरिटी दिने? जुन चाहिँ छिटो आउँछ। छिटो भनेको नम्बरिङ सानो भएको। नम्बरिङ सानो भनेको के हो? यो हो होइन। राइट टु लेफ्ट यताबाट नम्बरिङ हामीले गर्नु पर्यो। राइट टु लेफ्ट भनेको यसरी गर्नु पर्यो। अब त्यसरी गर्दाखेरि गरौँ होइन, 1 2 पोजिसनमा के छ? क्लोरो छ। अर्को पनि 2 नै पोजिसनमा के छ? क्लोरो छ।
अर्को 4 पोजिसनमा के छ त? ब्रोमो छ। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 5वटा कार्बन। 5वटा कार्बन अल्केन, अल्काइन, अल्किन कुन हो? अल्केन हो, सबै सिङ्गल बोन्ड, अनि त्यही भएर पेन्टेन भयो। अब यसलाई के गर्नु पर्यो त? अल्फाबेटिकल अर्डरमा लेख्नु पर्यो। अल्फाबेटिकल अर्डरमा लेख्दाखेरि के गर्ने? हेर्ने सुरुमा बी पहिले आउँछ कि सी अगाडि पहिला आउँछ त? अल्फाबेटिकल अर्डरमा बी पहिले कि सी? बी पहिले। बी पहिले छ भने 4 ब्रोमो सुरुमा लेख्नु पर्यो, 4 ब्रोमो। त्यस पछाडि कसको पालो? क्लोरिनको पालो हैन। 2, 2 दुईटा क्लोरो छ, त्यही भएर के लेखिन्छ? डाइक्लोरो भनेर लेखिन्छ है त, डाइक्लोरो। डाई ट्राई अनि टेट्रालाई चाहिँ हामी इन्क्लुड गर्दैनौँ अल्फाबेटमा। डाइक्लोरो लङ्गेस्ट चेनमा कतिवटा? 5वटा कार्बन, डाइक्लोरोपेन्टेन। ल है त, 4 ब्रोमो 2, 2 डाइक्लोरोपेन्टेन। ल जाउँ नेक्स्ट क्वेसनमा। अब ल यहाँ पनि सेम हो है त। अब लङ्गेस्ट चेन सिलेक्ट गर्ने सुरुमा। ल लङ्गेस्ट चेन के छ त? यही छ हैन, 1 2 3 अर्को 4 5 6 अथवा 1 2 3 4 5 6, 1 2 3 4 5 6 भयो। अब लेफ्ट टु राइट अनि अर्को राइट टु लेफ्ट। अब सब्सटिट्युएन्टको पोजिसन हेर्ने, लेफ्ट टु राइट हेर्दै गर्दाखेरि के केमा छ भन त? एउटा 2मा छ क्लोरिन, अर्को पनि 2मै छ, यसरी जाँदैछ है। अर्को 6मा छ। ल राइट टु लेफ्ट आउँदाखेरि के छ त? 1मा छ एउटा, अर्को के छ त? 1 2 3 4 5मा छ, 5मा छ, अर्को पनि 5मै छ। अब यति कुरा गरिसके पछाडि के गर्ने? हेर्ने कसको पोजिसन छिटो आउँछ। यो 2 र 1 कसको पोजिसन सानो छ? 1को पोजिसन सानो छ। 1को पोजिसन कताबाट कता गर्दा आएको छ? राइट टु लेफ्ट गर्दा आएको छ। राइट टु लेफ्ट भनेको कताबाट कता नम्बरिङ गर्नु पर्यो? राइट टु लेफ्ट, यताबाट यता नम्बरिङ गर्नु पर्यो। ल अब लेख्ने 1 पोजिसनमा के छ? क्लोरो। अर्को के छ? अर्को 5 पोजिसनमा के छ? क्लोरो। अर्को के छ? अर्को पनि 5 पोजिसनमा के छ त? क्लोरो छ है त। क्लोरो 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 सेम भयो, तिनवटा क्लोरो छ भने के गर्ने? ट्राइक्लोरो लेखिदिने है त। भनेपछि हाम्रो के हुने भयो त? 1, 5, 5 नम्बर र अल्फाबेट छ भने ड्यास ट्राइक्लोरो, अनि 6वटा कार्बन छ, 6वटा कार्बन छ भने हेक्सेन। अब बुझिन्छ नि कुरा होइन भन्दा बुझिन्छ है त। केही ठुलो कुरा केही पनि छैन। लङ्गेस्ट चेन सिलेक्ट गर्ने, कताबाट कता नम्बरिङ गर्ने भन्ने कुरा कसरी डिसाइड गर्ने? लोएस्ट लोकेन्ट रुलले डिसाइड गर्ने। त्यो भनेको सबै लोएस्ट लोकेन्ट रुल हो क्या। हिजो फर्स्ट क्लासमा हामीले पढिसकेको छौँ के हो भन्ने कुरा। त्यो भइसके पछाडि यस्तो लेख्ने, यस्तो लेखे पछाडि कुन चाहिँ अल्फाबेटिकल अर्डरमा कुन चाहिँ सुरुमा आउँछ होइन, त्यो फर्स्टमा लेख्ने, पछि आउनेले सेकेन्डमा लेख्ने। अल्फाबेटिकल अर्डर लेख्दाखेरि नम्बरलाई चाहिँ बाल नदिने है त, नम्बर ठुलो सानो जे पनि हुन पायो। ल अब यो केसमा त त्यो छैन, सबै क्लोरो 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 छ, तिनवटा क्लोरो, त्यसैले हामीले के लेख्यो त? ट्राइक्लोरो लेख्यो। नेक्स्ट क्वेसन हेरौँ। ल ल यो क्वेसन ट्राई गरेर सबैजनाले है। ल अब फर्स्टमा चाहिँ हाम्रो काम के हो त? हाम्रो काम भनेको जहिले पनि के हो? Selection of longest carbon chain. ल 1 2 3 4 5 6 अथवा यसरी गर्दाखेरि 1 2 3 4 5 6, लेफ्ट टु राइट अनि अर्को right to left. Left to right numbering गर्छौँ भने सब्सटिट्युएन्ट कुन कुन पोजिसनमा आउँछ त? यसरी गर्दाखेरि एउटा 1 पोजिसनमै छ ब्रोमिन होइन, अर्को कुनमा छ? 2मा छ, अर्को पनि कुनमा छ? 2मै छ होइन, माथि र मुनि ब्रोमो ब्रोमो, अर्को कुनमा छ? छैन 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 छ। अर्को 1 2 3 6 पोजिसनमा छ। 1, 2, 2, 6 पोजिसनमा चाहिँ सब्सटिट्युएन्ट रहेछ। कताबाट कता काउन्ट गर्दा? लेफ्टदेखि राइटसम्म काउन्ट गर्दा। अब राइटदेखि लेफ्टमा हेरौँ है के के छ त। सुरुमा 1 पोजिसनमा छ, अर्को पनि 1 पोजिसनमा छ है त। क्लोरिन क्लोरिन यो 1 पोजिसनमा यताको यताको 1 भइहाल्यो, बुझिन्छ होइन। त्यसपछि के छ त? 5 अनि अर्को 5, अर्को यहाँ 6मा पनि छ है, दुईवटा छ यहाँ, क्लोरिन क्लोरिन 6 6मा छ नि त। यता यता गएर चाहिँ 1, 1 5, 5 अनि अर्को के भयो त? 6 भयो। यति कुरा थाहा भयो। यति कुरा थाहा भइसके पछाडि के गर्ने त? हेर्ने, हेर्दाखेरि लिस्ट पोजिसन जताबाट आउँछ त्यसलाई प्रायोरिटी दिने, त्यताबाट नम्बरिङ गर्ने। 1 छ 1 छ सेम छ, अर्कोलाई हेर्ने, यहाँ 2 छ यहाँ 1 छ, लिस्ट कुन हो? 1 हो, कताबाट कता गर्नु पर्यो? राइटबाट लेफ्ट गर्नु पर्यो। राइटबाट लेफ्ट भनेको यसरी हामीले काउन्ट गर्नु पर्यो। ल त्यसरी काउन्ट गर्ने हो भने अब के गर्ने त? लेखिदिने, नाम लेख्ने है त। वान पोजिसनमा के छ हेर, वान पोजिसनमा क्लोरो छ, अर्को पनि वानै पोजिसनमा के छ त? क्लोरो छ है त, क्लोरो क्लोरो। त्यस पछाडि के छ? फाइभ पोजिसनमा के छ? के छ? ब्रोमो छ। अर्को के छ? अर्को पनि फाइभ नै पोजिसनमा के छ? ब्रोमो छ। अर्को के छ? सिक्स पोजिसनमा के छ? ब्रोमिन, ब्रोमो छ है त। ब्रोमिन भनेको ब्रोमो लेखिदिने। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? छवटा कार्बन। छवटा कार्बन छ भने के गरिदिने? हेक्सेन लेख्ने है त। ल अब यसलाई मिलाएर लेखौँ त। मिलाएर लेखौँ भनेको के लेखौँ? अल्फाबेटिकल अर्डर हेरौँ त यसको। ब्रोमिन बी र सीमा के अगाडि आउँछ? बी अगाडि आउँछ। 5, 5, 6। कतिवटा ब्रोमिन? तिनवटा ब्रोमिन। तिनवटा ब्रोमिन छ भने ट्राइब्रोमो हो। अब त्यस पछाडि के गर्ने? 1 क्लोरो, 1 क्लोरो। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? छवटा कार्बन। छवटा कार्बन छ भने के गरिदिने? हेक्स। अल्केन, अल्किन, अल्काइन के हो? सबैमा सिङ्गल बोन्ड छ। सिङ्गल बोन्ड छ भने यो के हो त? Alkane. 5, 5, 6 tribromo 1 chloro hexane is the correct answer है त। ल बुझिन्छ नि यो कुरा है त। सुरुमा लङ्गेस्ट चेन सिलेक्ट गर्यो छवटा कार्बन। अब यसरी गर्ने कि यसरी गर्ने भन्ने चाहिँ एलएलआर होइन, लोएस्ट लोकेन्ट रुलले हामीले बताउँछ। त्यसरी गर्दाखेरि के देख्यो त? लेफ्ट टु राइट नम्बरिङ गर्दा 1 पोजिसन, 2 पोजिसन, 2 पोजिसन अनि 6 पोजिसन, 6 पोजिसनमा देखियो। राइट टु लेफ्ट यसरी काउन्ट गर्दा चाहिँ 1 1 5 5 6मा देखियो है त। अब यसरी हेर्ने हो भने फर्स्टमा 1 र 1 देखियो, त्यसलाई नेग्लेक्ट हानौँ। सेकेन्डमा के देखियो? 2 र 1 देखियो। 2 र 1मा कुन सानो? 1 सानो। त्यो भनेको राइट टु लेफ्ट, राइटबाट लेफ्ट यसरी काउन्ट गर्नु पर्यो हामीले। अनि हामीले यो सिक्वेन्स लेख्यौँ। यो लेखिसके पछाडि अल्फाबेटिकल अर्डर कुन आउँछ त? ब्रोमो आउँछ, त्यही भएर ब्रोमो अगाडि लेख्यो है त। डाई, ट्राई र टेट्रालाई चाहिँ हामी अल्फाबेटमा इन्क्लुड गर्दैनौँ। ल जाउँ नेक्स्ट क्वेसनमा। अब ल अब यो क्वेसन अब ब्राकेटमा छ भने के गर्ने त? ब्राकेटमा छ भने माथि ब्रान्चिङमा लेखिदिने क्या, ब्रान्चिङमा लेखिदिने। अब त्यो मेन चेनमै पनि हुनसक्छ, त्यस पछाडि हेर्ने क्या, बुझिन्छ नि कुरा है त। यो जुन ब्राकेट बाहिर छ नि, यो बाहिरै होस्, ब्राकेटभित्र भएको चाहिँ त्यसको माथि तल साइडमा लेखिदिने अनि लास्टमा हेर्ने क्या। लास्टमा हेर्दा कि त त्यो सब्सटिट्युएन्ट नै भएर पनि बस्न सक्छ, अर्को मेन चेनको कम्पाउन्ड अथवा मेन चेनमा हुने कार्बन भएर पनि बस्न सक्छ। ल ल यो सी छ है, सी। अब यो ब्राकेटमा भएकोलाई मैले साइडमा यसरी लेखिदिन्छु CH3 CH3। अर्को के छ त? अर्को पनि यो ब्राकेटमा छ नि होइन। ल यसलाई पनि म मुनि यसरी लेखिदिन्छु। के छ र? CH2 CH3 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 भनेको दुईवटा CH3, त्यो मैले यहाँ यसरी लेखेँ। सी छ, अर्को के छ? CH2 CH3, मैले यसलाई यसरी लेखेँ है त। त्यस पछाडि के छ त हाम्रो? CH2 छ। त्यस पछाडि फेरि के छ? CH छ। के छ? माथि Cl छ। त्यस पछाडि के छ? CH3 छ। यसरी लेखियो। अब यसरी लेखेपछि के गर्न सकियो? एन्सर निकाल्न सकियो होइन। अब लङ्गेस्ट चेन सिलेक्ट गर्ने। लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ होला यसमा? 1 2 3 4 5 होइन, 1 2 3 4 5 1 2 3 4 5 6। हेर है, 1 2 3 4 5 6। लङ्गेस्ट चेन त यो रहेछ नि त यो केसमा त। अघि चाहिँ स्ट्रेट मात्रै आएको थियो होइन, तर यो केसमा चाहिँ यो रहेछ लङ्गेस्ट चेन। ल यसरी गर्ने कि अब अर्को तरिकाले गर्ने त होइन? यसरी त भयो, अब यसरी पनि त गर्न पाइयो नि त अहिलेको लागि चाहिँ। यसलाई 1 भनौँ, यसलाई 2 भनौँ, यसलाई 3 भनौँ, यसलाई 4 भनौँ, यसलाई 5 भनौँ, यो माथि लेख्छु 5 भनौँ, यसलाई 6 भनौँ। कताबाट कता नम्बरिङ गर्ने भन्ने कुरा कसले डिसाइड गर्छ? लोएस्ट लोकेन्ट रुलले डिसाइड गर्छ। ल अब के लेख्न पाइयो त यसलाई? पिङ्कको हेरौँ ल। पिङ्कले भनेको एउटा लेफ्टतिर आइरहेछ अनि बटमतिर आइरहेछ अनि अर्को राइटतिर। एलबिआर भनौँ ल, एलबिआर जस्ट बुझ्नको लागि है, अब नलेख्दा पनि हुन्छ यो। एलबिआर भनेको लेफ्ट बटम राइट, एउटा पोजिसन यो भयो, एउटा सिक्वेन्स यो भयो। अर्को भनेको यस्तो, यस्तो भनेको के छ? लेफ्ट, अर्को माथि गएको छ नि त, 1 2, यो ग्रिनलाई हेर त लेफ्ट अनि माथि गएको छ टप।
त्यस पछाडि राइट गएको छ एलटिआर। अब यसमा चाहिँ सब्स्टिट्युएन्टको पोजिसन कहाँ कहाँ छ त? एलबिआरमा हेरौँ है त। एलबिआर भनेको पिङ्कमा हेरौँ। पिङ्कमा 1 2 पोजिसनमा एउटा सब्स्टिट्युएन्ट छ, छ छ। अर्को 3 4, 4 पोजिसनमा सब्स्टिट्युएन्ट छ, छ। कतिवटा छ? दुईवटा छ होइन, यो एउटा छ, अर्को यो पनि छ, 2, 4, तिनवटा सब्स्टिट्युएन्ट रहेछ यसमा। अब एलटिआर भनेको लेफ्ट टप राइट, ग्रिन कलरमा हेर त 1 2 3, 3 पोजिसनमा के छ? सब्स्टिट्युएन्ट छ। अर्को पनि के छ? 3 नै पोजिसनमा छ होइन, CH3 CH3 3, 3। अर्को के कहाँ छ त? 1 2 3 4 5 पोजिसनमा छ, 3, 3, 5। यति भयो। यति भए पछाडि के गर्ने? फर्स्टकोलाई हेर्ने, यो सेकेन्ड पोजिसनमा छ, यो थर्ड पोजिसनमा छ। लिस्ट पोजिसनमा कुन छ? यो छ। प्रायोरिटी कसलाई दिने? यसलाई दिने। नेमिङ कताबाट कता गर्ने? Left bottom right. Left bottom right भनेको पिङ्कवाला है त। कसलाई अरे? पिङ्कवालालाई हामीले जुन पिङ्कवाला गरेको छ नि त्यताबाट गर्नु पर्यो। त्यताबाट गर्ने हो भने के गर्ने? 2 पोजिसनमा के देखियो? क्लोरो देखियो है। अब अर्को 4 पोजिसनमा के देखियो? मिथाइल देखियो। अर्को पनि के देखियो? 4 पोजिसनमै के देखियो त? मिथाइल देखियो। ल, लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 6वटा कार्बन है त। 6वटा कार्बनको लागि हेक्स। अल्केन अल्किन अल्काइन के हो? अल्केन होइन, सबैमा सिङ्गल बोन्ड हेक्जेन। अब यसलाई मिलाएर लेख्दा के गर्ने? अल्फाबेट हेर्ने। अल्फाबेटमा सुरुमा सी आउँछ कि एम आउँछ? सी आउँछ भने 2 क्लोरो लेख्नु पर्यो। अनि त्यस पछाडि 2 क्लोरो पछाडि अब मिथाइलको पालो है। मिथाइल दुईवटा छ, मिथाइल दुईवटा छ, 4 पोजिसनमा छ भने के लेख्ने पाइयो त? 4, 4 डाइमिथाइल, कतिवटा कार्बन? 6वटा, डाइमिथाइल हेक्जेन हुन्छ है त यसमा। ल, बुझिन्छ कुरा? बुझिन्छ है, प्रष्टै बुझिन्छ। अलिकति गाह्रो चाहिँ के हुनसक्छ भन्दा नि यो ब्राकेटले चाहिँ अलिकति अल्झाउन सक्छ क्या। ब्राकेटलाई खोल्दै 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 जाने हो क्या। ब्राकेट छ भने छेउको कार्बनलाई हेर्ने, त्यो छेउको कार्बनको माथि तल जहाँ अट्छ त्यता हालिदिने। अनि गर्दाखेरि जहिले पनि कार्बनको कतिवटा भ्यालेन्सी? 4वटा भ्यालेन्सी हुनै पर्यो है त। सबैमा 4वटा भ्यालेन्सी छ है। नपत्याए यसलाई उयो अझै जुम गरेर हेरेर सिएचलाई ब्रेक गरेर CHHH हालेर गर्दा पनि, हालेर चेक गर्दा हुन्छ है त। ल, अब चाहिँ हाम्रो लेक्चर चाहिँ यहीँ समाप्त हुन्छ है आजको। ल, अब जे होस् यस्तो खालको क्वेसन आयो भने गर्न सकिन्छ है त। सब्स्टिट्युएन्ट आयो भने के गर्ने हामीलाई थाहा भइसक्यो है त। अब यति मात्रै पढेर त भएन, अर्को मल्टिपल बोन्ड होइन, डबल बोन्ड, ट्रिपल बोन्ड, अर्को अल्कोहलवाला फङ्सनल ग्रुप, अल्डिहाइडवाला फङ्सनल ग्रुप आयो भने कसलाई प्रायोरिटी दिने, त्यो धेरै पढ्न बाँकी छ अझै। तर यति जान्नु भनेको पनि धेरै जान्नु हो है त। सिक्वेन्स याद गर्ने, सुरुमा के गर्ने? लङ्गेस्ट चेन, त्यस पछाडि लोएस्ट लोकेन्ट रुल, त्यस पछाडि अल्फाबेट, अनि मिलाएर लेख्ने, ड्यास कहाँ हुन्छ, कमा कहाँ हुन्छ, त्यो हामीलाई थाहा भयो है त। अब नेक्स्ट लेक्चरमा चाहिँ हामी अब फङ्सनल ग्रुप, मल्टिपल बोन्ड यस्तो यस्तो गर्दै होइन, अरू फङ्सनल ग्रुप जस्तै इस्टरको कसरी गर्ने है त, अमाइनको कसरी गर्ने, त्यो हामी बिस्तारै सबै यसरी नै पढ्दै जान्छौँ। Stay connected with Edunex Nepal YouTube channel. यसको यदि नोट चाहियो भने चाहिँ तल डिस्क्रिप्सनमा वाट्सएपको लिङ्क छ, त्यहाँ गएर जोइन गर्न सक्नुहुनेछ है त। Thank you.